नमस्कार, म सन्तोष खड्का, यहाँहरूलाई मेरो official YouTube channel Santosh Khadka GK वर्ल्डमा स्वागत छ। साथीहरू, आज मैले मेरो यस युट्युब च्यानल मार्फत यहाँलाई एकदमै छोटो मिठो र महत्त्वपूर्ण प्रस्तुति लिएर आएको छु। त्यो भनेको सूचकाङ्क सूची समसामयिक गतिविधि अन्तर्गत नेपाल विभिन्न सूचकाङ्कहरूमा कतिौँ स्थानमा पर्छ, एकदमै महत्त्वपूर्ण हो। सो यो भिडियो प्रस्तुति लिएर आज यहाँहरू सामूमा उपस्थित भइसकेको छु। यदि यहाँहरूलाई मेरो यो भिडियो लेक्चर मन परेमा यसलाई लाइक गरिदिनुहोस्, मेरो यो अफिसियल च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई क्लिक पनि गरिदिनुहोस् ताकि मेरा अरू भिडियो लेक्चरहरू आउँदा यहाँहरूलाई नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ है त। सो यति भन्दै यहाँलाई मैले सिधै विषयवस्तुतर्फ लिएर जान चाहेँ, त्यो भनेको सूचकाङ्क इन्डेक्स। सुरु गरौँ। सूचकाङ्क अथवा सूची अथवा प्रतिवेदन जे भने पनि साथीहरू एउटै हो है। इन्डेक्स अर रिपोर्ट मुख्य गरी नेपालको स्थान कहाँ छ भन्ने कुरा हामीलाई सर्वाधिक महत्त्वपूर्ण हुन्छ है त। सो अब सबैभन्दा पहिलो मेरो स्क्रिनमा यहाँले देखिरहनु भएको छ ह्युमन डेभलपमेन्ट रिपोर्ट 2023-24 मानव विकास प्रतिवेदन, जसलाई हामीले मानव विकास सूची अथवा सूचकाङ्क पनि भन्छौँ है। यहीँबाट सुरुवात गरौँ। मानव विकास प्रतिवेदन, मानव विकास प्रतिवेदन 2023-24, यहाँबाट सुरुवात गरौँ है। अब अङ्ग्रेजीमा लेख्नु परेन, यहीँ छ ह्युमन डेभलपमेन्ट रिपोर्ट भनेर यहीँ छँदैछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा के हो त भन्दाखेरि चाहिँ यसको रिपोर्टर प्रतिवेदक संस्था कुन चाहिँ हो त? यसको प्रतिवेदक संस्था भनेको युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम, संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम नेपालीमा है, जसमा चाहिँ कतिवटा मुलुकहरू सहभागी छन् त यो प्रतिवेदनमा भन्दाखेरि चाहिँ सहभागी मुलुकको कुरा गर्दाखेरि संयुक्त राष्ट्रसङ्घ प्रणालीमा आबद्ध सम्पूर्ण देशहरू यसमा आबद्ध छन्, त्यो भनेको 193वटा। जसमध्ये यो मानव विकास प्रतिवेदनमा हाम्रो नेपाल, हामीलाई नेपालसँग सरोकार छ, नेपाल यो 2023-24 को प्रतिवेदनमा चाहिँ कतिौँ स्थानमा छ भनेर सोध्छ भने 146औँ स्थानमा छ, 146th पोजिसनमा छ। कति अङ्कका साथ? 0.601 अङ्कका साथ। र यो अङ्क प्राप्त गर्नु भनेको नेपाल चाहिँ के हो त? Nepal is a medium HDI country, Nepal is a medium HDI country, medium HDI country, medium HDI country है। त्यो भनेको चाहिँ नेपाल चाहिँ मध्यम मानव विकास सूची भएको देशको चाहिँ सूचीमा परेको छ। अब यहाँ लाग्न सक्छ यो मिडियम एचडिआई भनेको कस्तो भनेर लाग्न सक्छ। र यसमा यहाँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ युएनडिपीले चाहिँ मुलुकहरूलाई चाहिँ चारवटा श्रेणीमा राखेको छ मानव विकासको स्कोरका आधारमा, जसअनुसार कुनै पनि देशले 0.550 देखि लिएर 0.699 यति बिचको स्कोर प्राप्त गर्छ भने त्यो देश चाहिँ के हुन्छ भने चाहिँ मध्यम मानव विकास भएको देशको श्रेणीमा पर्छ, नेपाल पर्यो। अब योभन्दा तल कति हुन्छ त भन्दाखेरि चाहिँ 0.550 भन्दा तल, योभन्दा तलको स्कोर कुनै पनि देशले प्राप्त गर्छ भने त्यो चाहिँ के हुन्छ? मिनिमम, त्यो भनेको न्यून मानव विकास भएको देशको श्रेणीमा त्यो मुलुकहरू पर्छन् भने अब योभन्दा माथि कति हुन्छ त? 0.700 हुन्छ। 0.700 देखि लिएर 0.799 सम्म यतिसम्म कुनै पनि देशको स्कोर रहन्छ भने त्यसको कुन श्रेणीमा हुन्छ त भन्दा चाहिँ उच्च मानव विकास भएको देशको श्रेणीमा पर्छ। र योभन्दा माथि भनेको कति हुन्छ भन्नुहुन्छ भने 0.800 भन्दा धेरै कुनै पनि देशले योभन्दा धेरै स्कोर प्राप्त गर्छ भने ऊ चाहिँ कुन श्रेणीमा पर्छ भने चाहिँ अति उच्च मानव विकास भएको मुलुकको श्रेणीमा चाहिँ यसलाई राखिएको छ। सो यसरी हेर्दा नेपाल चाहिँ केमा पर्छ त भन्दाखेरि चाहिँ मध्यम मानव विकास सूचकाङ्कको श्रेणीमा चाहिँ नेपाल अवस्थित छ अथवा यसलाई वर्गीकरण गरिएको छ। कति स्कोरका साथ त? 0.601 का साथ। कुरा बुझ्नुभयो? ल, अब यो नेपालको परिवेश भयो।
अब विश्वको परिवेश हेर्दाखेरि चाहिँ दुईटा कुरा, पहिलो स्थानमा कुन देश छ, अन्तिम स्थानमा कुन देश छ, यति त हामीले जान्नै पर्यो नि, हैन? सो प्रथम स्थानमा संयुक्त राष्ट्रसङ्घ प्रणालीमा आबद्ध भएका देशमध्ये प्रथम स्थानमा चाहिँ कुन देश सूचीकृत छ त भन्दाखेरि चाहिँ स्विजरल्यान्ड। स्विजरल्यान्ड जसको अङ्क कति छ त्यसले प्राप्त गरेको भन्दाखेरि चाहिँ 0.967। र यहाँलाई याद रहोस्, यसको पूर्णाङ्क फुल मार्क्स चाहिँ कति हुन्छ? 1 हुन्छ। भनेपछि स्विजरल्यान्ड लगभग हासिल गरिसकेको छ हरेक इन्डिकेटरहरू, तिनवटा इन्डिकेटर हेरिन्छ, अहिले म लेखाउँछु है। र अन्तिममा यसको अन्तिम स्थानमा चाहिँ कुन देश छ त भन्नुहुन्छ भने अन्तिम स्थानमा सोमालिया। अन्तिम स्थानमा कुन मुलुक छ त सूचीकृत भन्दाखेरि चाहिँ यसमा सोमालिया छ, जसले कति अङ्क हासिल गरेको छ त? यसले हासिल गरेको अङ्क भनेको 0.380 छ। र यो भनेको केमा पर्यो त भन्दाखेरि चाहिँ एकदमै न्यून एचडिआई भएको, न्यून मानव विकास भएको देशको श्रेणीमा चाहिँ सोमालिया अवस्थित छ अथवा परेको छ। यति कुरा भयो, हैन? ल, यति कुरा यहाँले सुरुमा टिपोट गर्नुहोस्। यो क्याटेगोरी के को आधारमा भन्दा चाहिँ एचडिआई स्कोरको आधारमा है। मानव विकासको श्रेणी चाहिँ कसरी निर्धारण गरिन्छ त? देशहरूले प्राप्त गरेको स्कोरका आधारमा। ल, अब जाउँ त्यसपछि अब हामी सार्कमा अब के कुन अवस्थामा छौँ त? सार्कको अवस्था हेऱ्यौँ भने सार्कमा चाहिँ सबैभन्दा राम्रो मानव विकासको अवस्था भएको देश कुन हो त भन्दाखेरि चाहिँ सार्कमा सबैभन्दा माथि अथवा सबैभन्दा बढी मानव विकासको सूचीमा उच्च स्थानमा भएको देश कुन हो त भन्दाखेरि चाहिँ श्रीलङ्का। श्रीलङ्का कतिौँ स्थानमा छ त भन्दाखेरि चाहिँ श्रीलङ्का कतिौँ स्थानमा छ? 78औँ स्थानमा छ श्रीलङ्का। र सार्कमा तपाईँले हरेक कुरा जेसुकै जाँचमा आओस् अन्तिममा अफगानिस्तान नै हुन्छ है, अन्तिममा अफगानिस्तान हुन्छ। र सार्कमा पनि हाम्रो सबैभन्दा न्यून मानव विकास भएको देश कुन हो त भन्दाखेरि चाहिँ न्यून मानव विकास भएको देश चाहिँ न्यून मानव विकास भएको देश, न्यून मानव विकास भएको देश कुन हो भन्छ भने यो हाम्रो के हो त? छिमेकी मुलुक, सार्क मुलुक अफगानिस्तान। अफगानिस्तान चाहिँ कति स्थानमा छ त भन्नुहुन्छ भने 122औँ स्थानमा छ, 182nd, 122औँ स्थानमा चाहिँ अफगानिस्तान सूचीकृत गरिएको छ। न्यून मानव विकास भएको अथवा सार्कको अन्तिममा कुन छ त भन्दाखेरि चाहिँ अफगानिस्तान चाहिँ 122औँ स्थानमा छ। र यसमा तिनवटा इन्डिकेटर हेरिन्छ। अब यो युएनडिपीले चाहिँ के केलाई हेरेर चाहिँ यो कुराहरूलाई चाहिँ निर्धारण गर्छ त भन्दाखेरि चाहिँ यो सूची निर्माणको आधार भनेको चाहिँ यसमा तिनवटा कुरालाई आधार मानिन्छ। यसमा तिनवटा सूचक छन्, तिनवटा इन्डिकेटरलाई आधार मानिन्छ। सबैभन्दा पहिलो भनेको दीर्घ र स्वस्थ जीवन, दीर्घ र स्वस्थ जीवन, दीर्घ र स्वस्थ जीवन, यसलाई एउटा आधार मानिन्छ। दोस्रोमा के हो त भन्दाखेरि चाहिँ ज्ञान र शिक्षामा पहुँच, ज्ञान र शिक्षामा पहुँच, ज्ञान र शिक्षामा पहुँच, यो हेरिन्छ। त्यसपछि तेस्रो इन्डिकेटरमा के हेरिन्छ त भन्दाखेरि चाहिँ जीवनस्तर कस्तो छ त, राम्रो छ कि छैन, राम्रो जीवनस्तर र प्रति व्यक्ति औसत आयु पनि हेरिन्छ, औसत आयु पनि हेरिन्छ, यो हेरिन्छ। जसअनुसार यही इन्डिकेटरको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो यो सूची हामी 146औँ स्थानमा परिरहँदाखेरि चाहिँ हाम्रा तत्सम्बन्धमा यी कुराहरूमा चाहिँ हाम्रा सूचकहरू के कस्तो अवस्थामा छन् त, थोरै यसलाई हेरौँ। जस्तै प्रति व्यक्ति औसत आयु, यो सूची अनुसार हाम्रो नेपालको अथवा हामी नेपालीको प्रति व्यक्ति औसत आयु कति छ त? 70.5 वर्ष छ, 70.5 वर्ष छ। त्यसपछि स्कुल जाने औसत वर्ष, औसत वर्ष, यसलाई हामीले के भन्छ त? Mean year of schooling, mean year of schooling, mean year of schooling, यो कति छ त? 4.5 वर्ष रहेको छ। मिन इयर अफ स्कुलिङ अथवा स्कुल जाने औसत वर्ष कति छ भन्दा यति छ यो रिपोर्ट अनुसार, ठिक छ। त्यसपछि विद्यालय शिक्षाको अपेक्षित वर्ष, अपेक्षित वर्ष कति रहेको छ त यो प्रतिवेदन अनुसार भन्दाखेरि चाहिँ 12.6 वर्ष रहेको छ। ल टिपोट गर्नुहोस्। ज्ञान र शिक्षामा पहुँच, स्कुल जाने औसत वर्ष भनेको mean year of schooling, that is 4.5 years, यो भइहाल्यो। त्यसपछि विद्यालय शिक्षाको अपेक्षित वर्ष भनेको expected year of schooling, that is 12.6 years। अब त्यसपछि यसले अर्को के इन्डिकेटरबारे उल्लेख गरेको छ त भन्दाखेरि चाहिँ लैङ्गिक, हाम्रो नेपालको लैङ्गिक विकास सुचकाङ्क, लैङ्गिक विकास सुचकाङ्क, लैङ्गिक विकास सुचकाङ्क कति छ त भन्दाखेरि चाहिँ 0.885 रहेको छ। र योभन्दा अगाडि हामी कतिमा थियौँ त भन्दाखेरि चाहिँ हामी सन् 2022-23 को प्रतिवेदनमा, 22-23 को प्रतिवेदनमा, 22-23 को प्रतिवेदनमा हामी कति स्थानमा थियौँ त भन्नुहुन्छ भने 143औँ स्थानमा थियौँ, 143औँ स्थानमा थियौँ। ठिक छ, यति कुरा याद गर्ने। र अब यो 146औँ कसरी याद गर्ने भन्दाखेरि चाहिँ मैले सम्झेको तरिका यसमा के थियो त भन्नुहुन्छ भने 146औँ स्थान भन्दाखेरि चाहिँ 146 छ नि, 14 भनेको के त? हामी मानव के हो त? हामी मानवले त यो पृथ्वीलाई त पुरै अत्याचार गरेका छौँ नि त, होइन? मानव एक अत्याचारी, चार भनेको चारी प्राणीमा गनिन्छ, छ गनिन्छ। र हाम्रो स्कोर कति छ त? 0.601 छ। अब शून्य यसको फुल मार्क्स चाहिँ 1 भइसकेपछि 1 भन्दा माथि हुने कुरै भएन, अगाडि 0.6 भन्ने कुरा हामीले याद भइहाल्छ। र 60 वर्षपछि कुनै पनि मानवको विकास हुँदैन, 60 वर्षपछि मानव विकास एक रति पनि हुँदैन, 60 वर्ष पछाडि मानव विकास एक रति पनि सम्भवै छैन। यसरी याद गर्नुहोस्, ठिक छ। ल अब त्यसपछि यति कुरा गरिसकेपछि यो प्रतिवेदन युएनडिपीले चाहिँ कहिलेबाट सार्वजनिक गर्न थालेको त भन्दा यो प्रतिवेदनको सुरुवात युएनडिपीले संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रमले यो प्रतिवेदन सार्वजनिक गर्न थालेको, सार्वजनिक कहिलेबाट गर्न थालेको त भन्नुहुन्छ भने यसलाई सार्वजनिक गर्न थालेको सन् 1990बाट हो, 1990बाट हो। त्यसो भए 1990मा, सन् 1990मा हाम्रो एसडिआई स्कोर कति थियो? सन् 1990मा हाम्रो नेपालको एसडिआई स्कोर कति थियो त? नेपालको एसडिआई स्कोर मानव विकास अङ्क हाम्रो कति थियो त भन्दाखेरि चाहिँ 0.399 चाहिँ रहेको थियो 1990मा, यति थियो नेपालको है। र एउटा क्वेसन यहाँ सोधिसकेको छ, यसको अवधारणा होइन, त्यसको विकास, यो एसडिआईको कन्सेप्ट कसले ल्याएका हुन् त? यसको कन्सेप्ट कसले ल्याएको हुन् त भन्दाखेरि चाहिँ महबुब उल हक, उहाँ चाहिँ कहाँको त भन्नुहुन्छ भने पाकिस्तानको अर्थविद, पाकिस्तानका अर्थविद महबुब उल हकले चाहिँ 1990मा विकास गरेको यो अवधारणालाई, यो मानव विकास प्रतिवेदनको सुरुवात चाहिँ 1990बाट भयो र यो अवधारणाको विकास गर्ने व्यक्ति को हुनुहुन्छ त? पाकिस्तानी अर्थशास्त्री महबुब उल हक, उहाँद्वारा विकास गरिएको थियो, जसलाई संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम युएनडिपीद्वारा देशको विकास मापन गर्नलाई के गरेर त प्रयोग गरिएको छ। कहिलेबाट त? 1990बाट। यति कुरा जान्नु होला यसमा, ठिक छ। अब मानव विकासकै कुरा आउँदाखेरि दुईवटा कुरा हामीले छोड्नै हुँदैन। एउटा कतिौँ योजना त भन्दाखेरि चाहिँ सोह्रौँ योजना, सोह्रौँ योजनामा, सोह्रौँ योजनाको अन्त्यसम्ममा, सोह्रौँ योजनाको अन्त्यसम्ममा, सोह्रौँ योजनाको अन्त्यसम्ममा हामीले एसडिआई स्कोरको लक्ष्य कति तय गरेका छौँ? एसडिआई स्कोरको लक्ष्य हामीले कति पुर्याउने भनेका छौँ? 0.601लाई चाहिँ 0.650 यति पुर्याउने सोह्रौँ योजना। आर्थिक वर्ष 2085-86सम्मको इन्डसम्ममा हामीले जुन हाम्रो मानव विकासको अङ्क छ, स्कोर छ, त्यसलाई चाहिँ हामीले कति हासिल गर्ने लक्ष्य राखेका छौँ भने त 0.650 छ, ठिक छ। त्यसो भए हामीसँग अर्को के छ? दीर्घकालीन सोच छ। हाम्रो दीर्घकालीन सोच कतिमा आधारित छ त? 2100मा आधारित छ। सो दीर्घकालीन सोच 2100ले, दीर्घकालीन सोच लङ टर्म भिजन, दीर्घकालीन सोच 2100ले, दीर्घकालीन सोच 2100ले हाम्रो मानव विकासको अङ्क स्कोर एसडिआई स्कोर कति हासिल गर्ने लक्ष्य छ त? यसको लक्ष्य कति छ त भन्नुहुन्छ भने यसको लक्ष्य 0.760 यति हासिल गर्ने लक्ष्य छ। 2100मा आधारित भनेको के हो त? समृद्ध नेपाल सुखी नेपाली। त्यहाँसम्म पुगिसक्दाखेरि चाहिँ हामीले कति हासिल गरेको हुनेछौँ अरे त? 0.760 हासिल गरेको हुनेछौँ। यो हाम्रो लक्ष्य हो यो, ठिक छ। अब त्यसै गरी हामीले 16औं योजनाको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ मैले अघि नै यहाँ तपाईँ यहाँ लैङ्गिक विकासको कुरा गरेको छु। लैङ्गिक विकास हाल हाम्रो यो एसडिआई स्कोर, हाम्रो एसडिआई रिपोर्ट अनुसार 0.885 छ। त्यसो भए 16औं योजनाले यो लैङ्गिक विकासलाई कति पुर्याउने लक्ष्य राखेको छ, यो पनि एउटा क्वेसन हुनसक्छ। 0.967 आर्थिक वर्ष 2085-86, त्यो भनेको 16औं योजनाको लक्ष्य हो, यो भयो। त्यसपछि अर्को यसैमा तपाईँले एउटा याद गर्नुहोस्, लैङ्गिक असमानता सूचकाङ्क। लैङ्गिक असमानता सूचकाङ्क यो कति छ त? 0.495 रहेको छ। Gender inequality index, gender development index, gender inequality index. असमानतालाई त घटाउनु पर्यो नि, न्यूनीकरण गर्नु पर्यो। सो अहिले हाम्रो कति छ भन्यो भने 0.495 छ। अब 16औं योजनाले यसलाई के त घटाउने लक्ष्य राखेको छ। कतिमा झार्ने? 16औं योजनाले, 16औं आवधिक योजनाले यसलाई घटाएर 0.225मा झार्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2085-86 को अन्तिम भनेकै 16 योजनाको लक्ष्य हो अथवा त्यसको अवधि हो। र यसले चाहिँ अब 0.225मा चाहिँ झार्नेले लक्ष्य रहेको छ। त्यस कारणले तपाईँले कसरी बुझ्ने भन्दाखेरि चाहिँ याद कसरी गर्ने, लैङ्गिक असमानतालाई हामीले बाइपास गर्न मिल्दैन। लैङ्गिक असमानतालाई 16 योजनाले बाइपास गर्न मिल्दैन भनेको छ। 22 पास भनेको 22 भनेको 22 भइहाल्यो, पास भनेको 5 भइहाल्यो। असमानता न्यूनीकरण गर्ने हो नि। कति छ? 0.495 छ। 16 योजनाले यसलाई कतिमा झार्ने भनेको छ त भन्दाखेरि चाहिँ 0.225मा झार्ने लक्ष्य निर्धारण गरेको छ। सो यो ओभरअल हाम्रो मानव विकास सूचकाङ्कको कुरा भयो। यो ओभरअल हाम्रो मानव विकास सूचकाङ्कको कुरा भयो। अब हामी अर्कोमा जाउँ। ल, अब दोस्रोमा जाउँ, ग्रस डोमेस्टिक प्रोडक्ट। दोस्रोमा जाउँ हामी। अब ग्रस भनेको के त? कुल, डोमेस्टिक भनेको घरेलु यानि कि गार्हस्थ्य, प्रोडक्ट भनेको के हो त? उत्पादन, हैन, कुल गार्हस्थ उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट। यसलाई यहाँ तपाईँले मैले बुझाउन खोजेको कुरा के हो त यसमा भन्नुहुन्छ भने कुनै पनि देशको अर्थतन्त्रको आकार कस्तो छ भन्ने कुरा निर्धारण गर्न त्यो देशको हामीले के हेर्छौँ? जिडिपी हेर्छौँ। र यो जिडिपी भनेको चाहिँ हाम्रो राष्ट्रिय यानि कि हाम्रो आर्थिक वर्ष 80-81 को अनुमानित जिडिपी नभइकन यो अन्तर्राष्ट्रिय मुद्रा कोषले 24 को प्राप्ति र 25 को फोरकास्ट प्रेडिक्सनलाई आधार मानेर यहाँ विश्वमा जिडिपीका आधारमा प्रमुख 5वटा ठुला अर्थतन्त्र भएका मुलुकहरू कुन कुन हुन् त, 25मा कुन कुन प्रक्षेपण गरेका छ, विश्व ब्याङ्कले कुन कुनलाई प्रक्षेपण गरेका छ र नेपालको स्थान कहाँ छ, यो कुरा यहाँलाई मैले यहाँ प्रस्तुत गर्दैछु है। जस्तै हामीले भन्छौँ नि आर्थिक वर्ष 2080-81 मा हाम्रो नेपालको अनुमानित कुल गार्हस्थ उत्पादन कति हो त? 57 खर्ब 4 अर्ब 84 करोड। त्यो हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन हो त्यो। तर यो चाहिँ कसले त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था कुन हो, रिपोर्टर अर्गनाइजेसन कुन हो भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष। त्यो भनेको इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय भइहाल्यो, मोनिटरी मुद्रा, अर्को फन्ड भनेको के हो त? कोष, आइएमएफ। र यसको तथ्याङ्कलाई जिडिपी के अरे विश्व ब्याङ्कको तथ्याङ्कले पनि के हो त? समर्थन गरेको छ। मैले अघि नै भनिसकेँ कुनै पनि देशको अर्थतन्त्रको आकार कस्तो छ त, आर्थिक गतिविधिलाई निहाल्ने एउटा प्रमुख इन्डिकेटर भनेको के हो त? जिडिपी नै हो, nominal GDP. That is nominal GDP भनेको के हो त? The value of all the final goods and services at current market price, यही हो नि त। सो यो कुल गार्हस्थ उत्पादनको आधारमा विश्वमा सबैभन्दा ठुला अर्थतन्त्र भएका मुलुकहरू कुन कुन हुन् भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ 2024 को फोरकास्ट, 25 को प्रेडिक्सन सार्वजनिक गरेको छ। जसअनुसार सन् 2024मा सबैभन्दा ठुला अर्थतन्त्र भएका प्रमुख 5 मुलुकहरू के के उल्लेख गरेका छ त? प्रमुख 5 मुलुक भन्दाखेरि चाहिँ एक नम्बरमा के आउँछ? नो डाउट संयुक्त राज्य America, United States of America, America जे भने नि भन्नुहोस्। दोस्रोमा के हो त? हाम्रै छिमेकी के हो त? चीन। र यहाँ झुकाइदिन सक्छ, हामीले जापान जापान भनेर पढेका थियौँ, अब 3 नम्बरमा के आयो त? जर्मनी। त्यसै गरी चौथो नम्बरमा जापान, चौथो नम्बरमा जापान, जापानको अर्थतन्त्रले जर्मनीले उछिन्यो है त। 5 नम्बरमा हाम्रो छिमेकी भारत, हाम्रो छिमेकी मुलुक भारत। र 6 नम्बरमा अब के झऱ्यो त भन्दाखेरि चाहिँ बेलायत झऱ्यो। 6 नम्बरमा बेलायत छ। त्यसपछि 7 नम्बरमा फ्रान्स छ, 7 नम्बरमा फ्रान्स छ। 8 नम्बरमा इटाली छ, 8 नम्बरमा इटाली छ। 9 नम्बरमा क्यानाडा छ, क्यानाडा छ। 10 नम्बरमा ब्राजिल छ हैन। 11 नम्बरमा रुस छ। यी सबै चाहिएन। कम्तीमा हामीले यो पाँचवटालाई चाहिँ तपाईँले क्रम सोधिन सक्छ है। So in terms of nominal GDP in millions by country भनेर चाहिँ यहाँले त्यो तथ्याङ्क हामीले गुगलतिर पनि देख्न सकिहाल्छौँ, यहाँले हेर्नुहोला। सो 2024मा सबैभन्दा ठुलो अर्थतन्त्र भएका प्रमुख 5 मुलुकहरू के को आधारमा त? इन टर्म्स अफ जिडिपी, त्यो पनि नोमिनल जिडिपीको है। यसलाई टिपोट गर्नुहोस्। कुल गार्हस्थ्य उत्पादन एक आर्थिक वर्षभित्र कुनै पनि देशको भौगोलिक सिमानाभित्र अथवा परिधिभित्र त्यो भित्र बस्ने मानिसहरूले, चाहे ती स्वदेशी हुन् चाहे ती विदेशी हुन्, उनीहरूले सञ्चालन गरेका आर्थिक क्रियाकलापबाट उत्पादित अन्तिम वस्तु तथा सेवाको बजार मूल्यको टोटल योगफल नै के हो त? त्यो देशको जिडिपी हो। सो यसरी हेर्दा त्यसको परिभाषा अनुसार सबैभन्दा ठुलो जिडिपी भएको देश कुन हो त? अमेरिका हो। त्यसो भए आइएमएफको फोरकास्ट अनुसार नेपाल चाहिँ यो सूचीमा कतिौँ स्थानमा रहेको छ त? त्यो महत्त्वपूर्ण कुरा हो। नेपाल कति स्थानमा छ त भन्नुहुन्छ भने यो सूचीमा नेपाल 100औँ स्थानमा छ। नेपाल 100औँ स्थानमा छ, 100औँ स्थानमा छ, जसमा चाहिँ 43,673 डलर नेपालको जिडिपीको आकारलाई चाहिँ यति उल्लेख गरिएको छ, 43,673 डलर अमेरिकी डलरमा है। र सबैभन्दा अन्तिममा अथवा सानो अर्थतन्त्र भएको, अन्तिममा अथवा सानो अर्थतन्त्र भएको मुलुकमा, अर्थतन्त्र भएको मुलुकको रूपमा चाहिँ तुभालु है, तुभालु भन्ने मुलुकलाई चाहिँ उल्लेख गरेको हामीले पाउँदछौँ। भने सार्कमा अब भारत त पाँचौँ ठुलो अर्थतन्त्र भइहाल्यो। सार्कमा अन्तिम स्थानमा कुन परेको छ त भन्नुहुन्छ भने अन्तिम भनेको 139औँ स्थानमा परेको छ। 139औँ स्थानमा कुन देश परेको छ त? अफगानिस्तान। हरेक कुरामा अन्तिममा अफगानिस्तान छ। 139औँ स्थानमा के छ त? अफगानिस्तान चाहिँ यहाँ रहेको छ है। ल, जिडिपी र हाम्रो टोटल जिडिपी चाहिँ कति हो त? हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को अनुमानित जिडिपी चाहिँ कति हो त भन्दाखेरि चाहिँ 57 खर्ब, 57 खर्ब 4 अर्ब र कति हो त? 84 करोड। ल, र परीक्षामा यहाँले विशेष गरी यो यसको योगलाई योगदान कृषि क्षेत्र, गैर कृषि क्षेत्र, अर्को प्राथमिक, द्वितीय, तृतीय क्षेत्र र त्यसका उपक्षेत्रको योगदानलाई एकदमै ध्यान दिएर हेरेर जाने है। ल, यसलाई टिप्पणी गर्नुहोस्। अब हामी अर्कोतर्फ जाउँ। ल, अब हामी तेस्रोमा जाउँ। अब हाम्रो तेस्रोमा के छ त भन्नुहुन्छ भने यो तस्बिरले यहाँले केही बुझ्नुभयो? हेर्नुहोस् त, यहाँ हाम्रो पृथ्वी हो यो, यहाँबाट के हो त? डलर उडिरहेछ। त्यो भने के त? संसारका मान्छेहरू एउटा देशबाट अर्को देश, अर्को महादेशबाट अर्को महादेश गएर के गर्छन् त भन्दाखेरि चाहिँ श्रम गरिरहेछन्, काम गरिरहेछन्। उनीहरूले आफ्नो सम्बन्धित देशमा के पठाउँछन् त? पैसा पठाउँछन्। त्यसलाई हामीले के भन्छौँ? रेमिटेन्स, यानि कि विप्रेषण। यो चाहिँ हाम्रो नेपालमा पठाएको भन्ने कुरा चाहिँ यहाँ बुझिन्छ। होइन त? सगरमाथा त्यहाँ छ, हाम्रो यहाँ अशोक स्तम्भ छ, यहाँ स्वयम्भूनाथ छ, यतापट्टि मन्दिर छन्। सो यो चाहिँ हाम्रो नेपालमा पठाएको हो भन्ने कुरा चाहिँ यहाँ सर्र उडेर यहाँ आइरहेछ। यी रेमिटेन्स, हामी रेमिटेन्स बेस्ड इकोनोमी भन्छौँ नि, हाम्रो देश त रेमिटेन्सले धानेको छ भन्छौँ नि।
अब यहाँ क्वेसन धेरै तरिकाले सोधेको पाउँछौँ है। रेमिटेन्सबाट प्राप्त भएको रकम यानि कि विप्रेषण आप्रवाह जुन भइरहेछ नेपालमा, त्यसको सबभन्दा बढी खर्च केमा भइरहेछ? केमा भइरहेछ? यही हाम्रा डेली गुड्सहरूमा, महँगा महँगा फोन किन्ने, हाम्रा एक्सेसरिजहरू किन्ने लगानी भइरहेछ त? छैन नि। र रेमिटेन्स जिडिपीमा पनि जोडिँदैन। तर के हुन्छ, जति बढी रेमिटेन्स आउँछ त्यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ, भनेको आर्थिक क्रियाकलाप सञ्चालन गर्ने त्यसले सहयोग गर्छ। आर्थिक क्रियाकलाप सञ्चालन गरेपछि त्यसले वस्तु तथा सेवाको उत्पादन गर्छ र अल्टिमेटली त्यसले कन्ट्रिब्युसन गर्ने केमा हो त? जिडिपी हो। तर प्रत्यक्ष सम्बन्ध भने छैन है। ल, सो रेमिटेन्स यानि कि विप्रेषण, विप्रेषण आप्रवाह, विप्रेषण आप्रवाह, अङ्ग्रेजीमा यसलाई हामीले के भन्यौँ त? Remittance inflow, remittance inflow, remittance inflow है, रेमिटेन्स इन्फ्लो। अब एउटा क्वेसन स्वाभाविक रूपमा आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा, 80-81 को अन्त्यसम्ममा प्राप्त कुल विप्रेषण कति हो त भन्दाखेरि चाहिँ 1445.32 अर्ब यति हो। 1445.32 अर्ब यति प्राप्त गरेको थियो। अब क्वेसन के हुनसक्छ, जिडिपीको अनुपातमा यो कति हो त? जिडिपीको अनुपातमा 25.33% हो। 25.33% हो। एकदमै सान्दर्भिक सामग्री हुन सक्छ यो हामीलाई परीक्षाको दृष्टिकोणले है त। तर यो सूचीको कुरा यो होइन, यो चाहिँ तपाईँलाई मैले लेखाइदिएँ। हाम्रो नेपालमा आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा चाहिँ हामीले प्राप्त गरेको कुल विप्रेषण रकमको मात्रा कति हो त? 1445.32 अर्ब, जुन चाहिँ जिडिपीको अनुपातमा कति हो त? 25.33% हो। तर यहाँ क्वेसन आउने फेरि अर्को के हो त? हाम्रो 2024मा सबैभन्दा बढी रेमिटेन्स यी सबै यो पृथ्वीका भएका देशहरूले कुनले बढी भित्र्यायो त? कुनले बढी भित्र्यायो त? सो प्रश्न यसरी आउला, सन् 2024मा सबैभन्दा बढी विप्रेषण भित्र्याउने देशहरू के के हुन् त भन्दाखेरि चाहिँ नो डाउट एक नम्बरमा भारत, एक नम्बरमा भारत, दुई नम्बरमा मेक्सिको, दुई नम्बरमा मेक्सिको, तीन नम्बरमा चीन। ल हेर्नुहोस् त, हाम्रो ठुल्दाई माइल्दाई दुइटै यहाँ रहेछन्। कति भित्र्यायो त भारतले भन्दाखेरि चाहिँ 129 बिलियन डलर, 129 बिलियन डलर रकम भित्र्यायो यसले। मेक्सिकोले 68 बिलियन डलर भित्र्यायो, 68 बिलियन डलर भित्र्यायो, 68 बिलियन डलर। र चीनले चाहिँ 48 बिलियन डलर भित्र्यायो, 48 बिलियन डलर। त्यसो भए यो विप्रेषण चाहिँ हाम्रो नेपालले चाहिँ कति भित्र्याएछ त अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ नेपाल रेमिटेन्स भित्राउनेमा कतिौँ देशमा उल्लेख भयो त? 2024मा 16औँ स्थानमा, 16औँ स्थानमा नेपाल। र नेपालले भित्राएको विप्रेषणको मात्रा चाहिँ 11.4 बिलियन डलर, 11.4 बिलियन डलर। ल, सो यो चाहिँ के भयो त? 24मा सबभन्दा बढी विप्रेषण प्राप्त गर्ने देशहरूको सूचीमा हाम्रो नेपाल कति स्थानमा पर्दछ? 16औँ स्थानमा, 11.4 बिलियन डलर भयो। तर अब यहाँ क्वेसन के भनिरहेको छ? जिडिपीको अनुपातमा चाहिँ सोधेको छ। यो त टोटल सङ्ख्या मात्रै भयो, तर जिडिपीको अनुपातमा धेरै विप्रेषण चाहिँ कसले भित्र्यायो त? जिडिपीको अनुपातमा सबभन्दा धेरै रेमिटेन्स भित्राउने देशमा भने यो क्रम भयो। जिडिपीको अनुपातमा भित्राउने चाहिँ के हो त? भारत भन्नु होला। कुन चाहिँ देश होला त? ल यसलाई कपी गर्नुहोस्, म अर्को स्लाइडमा लेख्छु यसलाई। ओके, ल अब दोस्रो प्रश्न, जिडिपीको अनुपातमा जिडिपीको अनुपातमा सबैभन्दा धेरै विप्रेषण भित्राउने देश चाहिँ कुन चाहिँ हो त? विप्रेषण भित्राउने देश चाहिँ कुन हो त? भन्दाखेरि चाहिँ एक नम्बरमा के आउँछ? तजिकिस्तान। तजिकिस्तानको के हो त भन्दा चाहिँ जिडिपीको कति भित्र आएछ त? 45.4%। ल हेर्नुहोस् त, तजिकिस्तानले यति भित्र आएछ। भने दोस्रोमा कुन छ भन्यो भने दोस्रोमा चाहिँ कुन छ त भनेर चाहिँ अब दोस्रो नचाहिएला टोङ्गा, टोङ्गा छ। टोङ्गाले चाहिँ जिडिपीको 38.2% चाहिँ रेमिटेन्स भित्र आएछ। यो त्यसमा नेपालले चाहिँ कति भित्र आएछ त? यो अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि भन्दाखेरि चाहिँ नेपाल यसरी हेर्दा नेपाल कति स्थानमा पर्छ भने जिडिपीको अनुपातमा रेमिटेन्स भित्राउने जुन सूची छ नेपाल कति स्थानमा पर्छ? छैटौँ स्थानमा पर्छ। नेपाल छैटौँ स्थानमा पर्छ। नेपाल कति स्थानमा पर्छ त साथीहरू? छैटौँ स्थानमा पर्छ। हामीले चाहिँ जिडिपीको अनुपातमा चाहिँ जिडिपीको कतिमा 25.7% चाहिँ नेपालले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ विप्रेषण प्राप्त गरेको रहेछ है। र यो पनि के हो त भन्दा चाहिँ आइएमएफ, वर्ल्ड इकोनोमिक आउटलुक, यसले सार्वजनिक गरेको तथ्यले यही कुरा बोल्छ। विप्रेषण आप्रवाहको रेमिटेन्स इन्फ्लोको आधारमा एउटा अगाडिको भयो, भारत मेक्सिको चिन भयो, तर जिडिपीको अनुपातमा सबैभन्दा धेरै विप्रेषण प्राप्त गर्ने देश भन्यो भने तजिकिस्तान, नेपाल त्यसमा चाहिँ कति त छैटौँ स्थानमा चाहिँ रहेको छ है साथीहरू। ल टिप्पणी गर्नुहोस् यसलाई। ल अब त्यसपछि हामी अर्को कुन सूची आयो त भन्दाखेरि चाहिँ वेयर पिपल are happiest भनेपछि विश्व खुसी सूचकाङ्क, को कहाँ कति खुसी छन् त, विश्व खुसी प्रतिवेदन कति नम्बरमा भयो? 3 4 4 नम्बरमा छौँ। अब विश्व खुसी सूचकाङ्क, विश्व खुसी सूचकाङ्क 2024 मा। ल अब यसका यो इन्डिकेटर हुन्, कति प्राप्त गर्दाखेरि चाहिँ के के भने त्यो हामीलाई खासै चाहिँदैन, सिधै हाम्रो नेपालको अवस्था के छ हामीले त्यसमा विशेष गरी ध्यान दिनुपर्छ है। सो यसको प्रतिवेदक संस्था कुन चाहिँ हो त? प्रतिवेदक UN sustainable solutions network. यसको प्रतिवेदक संस्था कुन हो भने चाहिँ युएन सस्टेनेबल सोल्युसन्स नेटवर्क यो हो हैन। यसमा सहभागी मुलुकहरू कतिवटा थिए त? यसमा सहभागी देश अथवा मुलुकहरू कतिवटा थिए त भन्नुहुन्छ भने मुलुक 143वटा, 143वटा, 143वटा देश हुन् सहभागी, जसमध्ये हाम्रो नेपाल यो खुसी सूचकाङ्कमा कति स्थानमा छ त 2024 मा भन्दाखेरि चाहिँ नेपाल 93औं स्थानमा पर्छ। अङ्क स्कोर 5.158 अङ्क छ। अङ्क चाहिँदैन हामीलाई अङ्क चाहिँदैन, हामीले सम्झिनु पर्ने के हो त भन्दाखेरि चाहिँ हामी कति स्थानमा छौँ भनेर सम्झिने, ठिक छ। अब 93मा कसरी याद गर्ने त खुसी? अब खुसी तपाईँ कहिले हुनुहुन्छ? तपाईँको नाम निस्केपछि तपाईँ खुसी हुनुहुन्छ नि त। खुसी भएपछि तपाईँले पार्टी गर्नुहुन्छ, पार्टीमा के हुन्छ? हिजो आज पार्टीमा के हुन्छ? यो सम्झिनको लागि मात्रै है। वैधानिक प्रावधान, मद्यपान र धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। वाइन फ्री हुन्छ होइन त। अब पार्टीहरू साथीले के त पार्टी दिए भन्छ नि, पार्टीमा के खाने भन्दाखेरि चाहिँ खाने नि, सट्काउने भन्छन् नि, हो वाइन खाने। सो 9लाई वाइन, यो डब्लु हटायो भने यहाँ 9 हुन्छ, एन। अब फ्री भनेपछि के त 3 हुन्छ नि त, एफ हटायो भने के हुन्छ 93। याद गर्ने तरिका हो यो, कसरी याद गर्नुहुन्छ याद गर्नुहोस्, ठिक छ। र हामी 2023मा कतिौँ स्थानमा थियौँ त नेपाल? 2023मा हामी कतिौँ स्थानमा थियौँ त? 78औँ स्थानमा थियौँ, 78औँ स्थानमा थियौँ। अहिले हामी कतिमा पुगेछौँ त भन्दा चाहिँ 93औँ स्थानमा पुगेछौँ। क्लियर छ? ल र अब हामीले विश्व खुसी दिवस कहिले मनाउँछौँ भन्यो भने हामीले खुसी दिवस कहिले मनाउने हो त? हामीले खुसी दिवस मनाउने कहिले हो त? खुसी भएको दिन मनाउने हो। कहिले मनाउने हो? हामी खुसी कहिले मनाउँछौँ भन्दा जुन दिन खुसी हुन्छ त्यही दिन मनाउँछ भनेर भन्नु होला। फेरि हामीले कहिले मनाउँछ त? अन्तर्राष्ट्रिय खुसी दिवस हामीले प्रत्येक वर्ष मार्च 20 मा चाहिँ मनाउँछौँ। ठिक छ। यसको नारा के छ? Building a happier world, building a happier world together, world together, building a happier world together 2023 मा। अब पहिलो कुन अन्तिम कुन दुईटा ध्यान दिने है, सबै ध्यान दिएर पनि हामीले यसमा साध्य हुँदैन। यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो तस्बिर पनि यहाँ तपाईँले स्पष्ट उल्लेख गरिरहेको छ। फिनल्यान्ड सबैभन्दा बढी खुसी हुने देश कुन रहेछ त विश्वमा भन्दाखेरि चाहिँ फिनल्यान्ड हो। कम कुन त भन्दाखेरि चाहिँ हाम्रै छिमेकी, हाम्रै सार्कको छिमेकी अफगानिस्तान। र रोचक कुरा के हो त? सार्कमा हामी सबभन्दा खुसी रहेछौँ। हामीलाई लाग्छ हामी सबभन्दा बेखुसी छौँ, तर हामीभन्दा अरू सार्कका सबै देशहरू चाहिँ बेखुसी रहेछन्। 93 स्थान भनेको सबभन्दा माथि हो। पाकिस्तान 108मा छ, इन्डिया 126मा छ, श्रीलङ्का 128मा छ, बङ्गलादेश 129मा छ र सबभन्दा अन्तिममा त अब सदाबहार हाम्रो अफगानिस्तान भइहाल्यो। यसमा भुटान र मालदिप्सलाई यो सूचीमा समावेश गरेको छैन है। ल, सो यसको प्रथम स्थानमा सबैभन्दा विश्वको खुसी देश कुन हो भन्दाखेरि चाहिँ अब यसको स्कोर भन्दा पनि देशको नाम याद गर्नुहोस् भइहाल्यो, फिनल्यान्ड हो। फिनल्यान्ड र 143वटा देश सहभागी भनेपछि 143औँ देश भने पनि, अन्तिम भने पनि, सार्कको अन्तिम भने पनि एउटै हो। त्यसको एन्सर के हो त? अफगानिस्तान। अफगानिस्तान चाहिँ यो सूचीको के छ त? अन्तिम स्थानमा रहेको छ। 143 स्थानमा अफगानिस्तान छ है त। ल, अफगानिस्तान अन्तिम स्थानमा छ। ल, यो चाहिँ हाम्रो खुसी सूचकाङ्क भयो। प्रतिवेदक संस्था युएन सस्टेनेबल सोल्युसन्स नेटवर्क, सहभागी मुलुक 143, नेपाल 93 स्थानमा। हामीले प्राप्त गरेको अङ्क भनेको 5.158। 2023मा हामी 78 स्थानमा थियौँ। खुसी दिवस मार्च 20 मनाइन्छ र 2024को नारा है यो 2024को नारा के हो त? Building a happier world together. Together भनेको सँगसँगै भइहाल्यो, ह्याप्पियर वर्ल्ड भनेको खुसी संसार, बिल्ड भनेको निर्माण, सँगसँगै खुसीको संसारको निर्माण गरौँ गर्दै, यही नै यसको के भयो त? नारा भइ नै हाल्यो है। ल, यो भयो। अब जाउँ हामी अर्कोमा। प्रथम स्थानमा फिनल्यान्ड छ। अब यसको स्कोर हामीलाई चाहिएन, 7.71 भन्ने कुरा त याद गर्नु पर्दैन, सोध्दैन, ठिक छ। अब अर्को हामीसँग छ ल राजधानी नेपाल। यो भनेको के हो त? हेनली पासपोर्ट इन्डेक्स। यो चाहिँ 2025 को आएको छ है। The Henley passport index 2025 आएको छ है त, यो 2025। अब नेपालीमा त्यही नै त्यो हो होइन। हेनली पासपोर्ट सूचकाङ्क 2025। ल, यसको प्रतिवेदक संस्था कुन हो त भन्नुहुन्छ भने यसको प्रतिवेदक संस्थाको नाम हेनली एन्ड पार्टनर्स। यो बेलायतमा अवस्थित हो, बेस्ड इन युके। यो संस्थाले चाहिँ के को आधारमा त भन्दाखेरि चाहिँ पासपोर्टको पहुँचका आधारमा होइन, अथवा भनौँ त्यो देशको पासपोर्ट कति शक्तिशाली छ त भन्ने कुरा चाहिँ हेनली पासपोर्ट इन्डेक्सले चाहिँ के हो त हामीलाई एउटा आइडिया दिन्छ, जसमा दुईवटा कुरा हेरिन्छ। त्यो पासपोर्ट बोकेका देशका नागरिकहरूले कतिवटा देशमा अथवा कतिवटा गन्तव्यमा चाहिँ भिजा लिनु पर्दैन त, अथवा भनौँ भिजा फ्री डेस्टिनेसन अथवा अन अराइभल भिजा प्राप्त गरेको आधारमा चाहिँ यो सूचीको के गरिन्छ त निर्माण गरिन्छ। र 2025मा सबैभन्दा पहिलो सूचक आएको नै हाम्रो के को हो त हेनली पासपोर्ट इन्डेक्स नै हो, जसअनुसार विश्वको सबैभन्दा बढी शक्तिशाली पासपोर्ट भएको देश कुन हो भनेर सोध्छ भने सर्वाधिक शक्तिशाली, विश्वकै सबैभन्दा शक्तिशाली, विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट भनेको के हो त? राहदानी, राहदानी अर पासपोर्ट भएको देश कुन हो त भन्दाखेरि चाहिँ सिङ्गापुर। सिङ्गापुरको पासपोर्ट वाहकले चाहिँ 195 देशमै के गर्न सक्छन् त भन्दाखेरि चाहिँ बिना भिजा, भिजा फ्री हुँदाखेरि के हो त? जतिखेर मन लाग्यो त्यतिखेर जान सक्छन्। अब महत्त्वपूर्ण कुरा के हो? हामी कहाँ छौँ त? हामी कहाँ छौँ? हामी कहाँ छौँ त? त्यहीँ छौँ, जहाँ थियौँ त्यहीँ थियौँ, जहाँ छौँ त्यहीँ छौँ। नेपाल 101 होइन त? अब हामीलाई गर्व लाग्दो, ए हामी त 100 पार गरेछौँ, यो होइन। जम्मा 106वटा पासपोर्टमा 101मा भनेको हामीभन्दा पछाडि 5वटा देश मात्रै छन्। अब एउटा अफगानिस्तान छ त अब डाउटै छैन होइन, 101औँ स्थानमा छन्। र हामीले हाम्रो पासपोर्ट बोकिराखेरै नेपालको पासपोर्टबाट कतिवटा देशमा चाहिँ हामीले भिजा फ्री वा अथवा अनअराइभल भिजाको आधारमा प्रवेश गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो सूची अनुसार हामी जम्मा कतिवटा देशमा मात्रै त भन्दाखेरि चाहिँ देशमा मात्र भिजा फ्री वा अनअराइभल भिजाको आधारमा प्रवेश गर्न सक्छौँ। सोही अनुसार हामी कति स्थानमा त 101मा पर्छौँ। र 24मा त अलिकति राम्रो थियो हाम्रो, होइन, अलि 24मा हामी के त अझै योभन्दा तल थियौँ, 103। हामी 24मा कति हुन्थ्यौँ त? 103 हौँ, 103मा थियौँ होइन। सो हाम्रो देशको पासपोर्टलाई यसरी शक्तिहीन बनाउनलाई के हो त? 101 मान्छेहरू चाहिँ जिम्मेवार छन्, 101 मान्छेहरू जिम्मेवार छन्, भयो नि त, 101 मान्छेहरू जिम्मेवार छन्। यसरी याद गर्नुहोस्। भने विश्वमा सबैभन्दा, अब हाम्रै सार्कको भइ नै हाल्यो, सबैभन्दा कमजोर पासपोर्ट रहेको देश, सबैभन्दा कमजोर पासपोर्ट अथवा राहदानी, कमजोर राहदानी चाहिँ कुन देशको छ त भन्नुहुन्छ भने यसमा त डाउटै छैन। अहिले हरेकमा के आइरहेछ अन्तिममा? अफगानिस्तान। कति स्थानमा छ त? 106औँमा छ, 106मा छ। र अफगानिस्तानको पासपोर्ट वाहकले चाहिँ जम्मा कतिवटा देशमा त भन्दा चाहिँ 29वटा देशमा, 29 होइन 26, सरी 29 होइन 26वटा देशमा मात्रै फ्री भिजा वा अनअराइभल भिजाको आधारमा प्रवेश गर्न सक्छन्। कतिवटा देश भन्दाखेरि चाहिँ 26 देश। यो देश चाहिएन हामीलाई, कति देशमा जान सक्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन, अन्तिममा अफगानिस्तान छ भन्ने कुरा हामीलाई महत्त्वपूर्ण भयो। सो यसलाई हामीले के भन्छ त भन्दा चाहिँ हेनली पासपोर्ट इन्डेक्स 2025 है। ल अब चाहिँ हामी वर्ल्ड्स पिसफुलनेस इन 2024, यो भनेको के त? विश्व शान्ति सूचकाङ्क, ग्लोबल पिस इन्डेक्स, शान्ति सूचकाङ्क। कति नम्बरको यो नम्बर उल्लेख गरिन, 4 5, यो 5 भयो, यो 5। त्यसपछि अब छैटौँमा चाहिँ हामी शान्ति, विश्व शान्ति सूचकाङ्क, विश्व शान्ति सूचकाङ्क, विश्व शान्ति सूचकाङ्क 2024मा के छ त? देशहरू शान्त, कस्ता कस्ता देशहरू शान्त छन्? मोस्ट पिसफुल कुन छन्, मोस्ट भोइलेन्ट कुन छन्? त्यही हो नि त ग्लोबल पिस इन्डेक्स भनेकै 2024 यहीँ छ। अब यहाँ स्पष्ट यहाँले देख्न सक्नुहुन्छ, एक नम्बरमा आइसल्यान्ड छ। अब सिम्पल सम्झे के त? आइसमा बसेपछि मान्छे के त? कुल हुन्छ, चिसो हुन्छ, त्यही भएर ऊ के हुन्छ त? शान्त हुन्छ। यसरी सम्झिन सकियो। अन्तिममा हाम्रो कुन छ त भन्दा चाहिँ यमन। यो मेरो मन सधैँभरि के हुन्छ त? अशान्त रहन्छ है, हुन्छ हुँदैन? मन त पुरै अशान्त रहन्छ। यसरी सम्झिनुहोस्, कसरी सम्झिने हो सम्झिनुहोस् यसलाई है त। सो यसमा चाहिँ 24मा हाम्रो नेपाल, सबैभन्दा महत्त्वपूर्ण कुरो के त? हाम्रो नेपाल कति स्थानमा छ भन्दाखेरि चाहिँ नेपाल 80औँ स्थानमा छ। नेपाल कति स्थानमा छ त भन्दाखेरि चाहिँ 80औँ स्थानमा छ। भने प्रथम स्थानमा कुन देश रहेछ त भन्दाखेरि चाहिँ नि प्रथम स्थानमा आइसल्यान्ड, प्रथम स्थानमा आइसल्यान्ड। आइसमा बसेपछि चिसो हुन्छ, चिसो भएपछि मन शान्त हुन्छ भनेर सम्झिने आइसल्यान्ड। र यसको चाहिँ 163औँ स्थानमा, अन्तिम 163औँ भने पनि अन्तिम भने पनि हाम्रो मन सधैँभरि के हुन्छ? अशान्त हुन्छ भन्दैन, डर लागिरहन्छ, पढ्न सक्दै सक्दिनँ, पढेको सब बिर्सिन्छु, फेल भइने हो कि, नाम ननिस्किने हो कि, मन अशान्त रहन्छ, अथवा मेरो प्रेम पो टुट्ने पो हो कि, मन पुरै अशान्त। यमन, यो मन मेरो अशान्त, यमन है, यमन। ल अब यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा लेख्दाखेरि चाहिँ YEMEN, Yemen, Iceland, यसरी याद गर्नुहोस्। अब नेपालको 80औं स्थान भनेर तपाईँले कसरी सम्झिन्छ भने चाहिँ शान्ति भनेपछि शान्तिका दूत को हुन् त? गौतम बुद्ध। गौतम बुद्धले दुःख भुलाउने मार्गहरूका प्रतिपादित हामी सिद्धान्तलाई के भन्छौँ? अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग भनेको के त? 8। ती 8वटा मार्ग शान्तिका दूत भगवान गौतम बुद्ध, गौतम बुद्धका दुःख निवारणका उपाय छन्, कतिवटा छन् त? 8वटा छन्। त्यसलाई हामीले अष्टाङ्गिक मार्ग भन्छौँ। अष्टाङ्गिक मार्ग हामीले आत्मसात गऱ्यौँ भने हाम्रा दुःख निवारण के हुन्छन् त? शून्य, सब हुन्छ। त्यसपछि हाम्रो मन पुरै के हुन्छ? शान्त हुन्छ। यसरी याद गर्नुहोस्, ठिक छ। ल अनि अब यो प्रतिवेदक, यसको मैले प्रतिवेदक लेख्न बिर्सेछु। यसको प्रतिवेदक संस्था कुन हो त भन्नुहुन्छ भने Institute of Economics and Peace. Total देश कति भयो त यसमा चाहिँ 163 भइ नै हाल्यो। र नेपालले प्राप्त गरेको स्कोर कति हो त भन्दाखेरि चाहिँ नेपालले प्राप्त गरेको स्कोर 2.069। यो खासै महत्त्वपूर्ण होइन। अब तपाईँले त्यो स्कोरसहित सम्झिनु पऱ्यो भने चाहिँ शान्ति भनेको एउटा पात्र हो। छोरी 80 वर्षका दुईजना बुवा आमा आफ्नो आँखा, आँखा भनेको गोलो आँखा हेरेर बसेका छन् नि, आस बसेकै छन्, छन् नै। को आउने आसमा? शान्ति आउने आसमा। शान्ति आउने आसमा 80 वर्षका दुईजना वृद्ध वृद्ध बा आमा चाहिँ जिरो भनेको त आँखा हो क्या, आँखा चाहिँ खोलेर के हो त आँखा झिमिक्क नगरिकन बसेका छन् नै, छन् नि, छन् नै। जसरी याद गर्नुहोस् त्यसरी हुन्छ यो, ठिक छ। ल अब यसमा सार्कको अवस्था चाहिँ के छ त भन्यो भने सार्कमा सबैभन्दा शान्त देश कुन हो त? सबैभन्दा शान्त कुन छ सार्कमा? सार्कमा सबैभन्दा शान्त भुटान छ, भुटान छ। भुटान कतिौँ स्थानमा पर्छ त भन्दाखेरि चाहिँ 21औँ स्थानमा छ भुटान। अब अशान्तका हामीले मैले हेर्नै पर्दैन, मैले भनिसकिहालेँ। यहीँनिर तपाईँले देख्नुहुन्छ 160 नम्बरमा के छ? अफगानिस्तान छ। 160मा के छ त? अफगानिस्तान सबैभन्दा अशान्त अथवा कम शान्ति भएको देश सार्कमा चाहिँ कुन हो त भन्दाखेरि चाहिँ अफगानिस्तान, अफगानिस्तान हो। अफगानिस्तानले प्राप्त गरेको स्कोर कति हो त, के अरे कति स्थान हो त भन्दाखेरि चाहिँ 160औँ स्थानमा पर्छ। र 163औँ स्थानमा चाहिँ यमन, विश्वकै सबभन्दा शान्तिपूर्ण अवस्था कम भएको देश यमन, यही नै भइहाल्यो है। यो विश्व शान्ति सूचकाङ्क। यहाँलाई एकजना कर्णदास गायक थाहा छ छैन? फर्कियाओ शान्ति तिमी भन्दै कसले भनिरहेछन् 80 वर्षका बुढा बा आमाले दुईजनाले आँखा झिमिक नगरिकन आउँछिन् भनेर, छ छिन् भनेको छ भइहाल्यो, न भनेको 9 भइहाल्यो। अब कसरी सम्झिनु सम्झिनुहोस् है। ल अब अर्कोमा जाउँ। अर्कोमा के छ हाम्रो? Freedom of the press world line. यो भनेको के हो त भने चाहिँ प्रेस स्वतन्त्रता सूचकाङ्क, वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स। 7 नम्बरमा, 7 नम्बरमा world press freedom index 2024, यसको अवस्था के छ त? ल अब यसको प्रतिवेदक संस्था कुन हो? यहाँ छँदैछ। यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था चाहिँ कुन हो त भन्दाखेरि चाहिँ reporters, REPORTERS, reporters without border, reporters without border. यो संस्थाले चाहिँ विश्वमा प्रेस स्वतन्त्रताको अवस्था भनौँ, यसमा विशेष गरी तिनवटा कुरा हेरेको छ। एउटा त मिडियाहरूको स्वतन्त्रता कस्तो छ हैन, त्यसपछि कानुनी ढाँचाहरू के के छन्, र त्यसपछि जुन पत्रकारहरूको जर्नलिस्टहरूको सुरक्षा के कस्तो छ। त्यो तिनवटा कुरालाई आधार मानेर रिपोर्टर्स विथआउट बोर्डरले चाहिँ प्रत्येक वर्ष विश्व प्रेस स्वतन्त्रता सूची जारी गर्छ, जसमा यो प्रतिवेदनमा चाहिँ कतिवटा देश सहभागी छन् त भन्दाखेरि चाहिँ सहभागी देशको सङ्ख्या यसमा कति छ त 180वटा छन्। ल, अब नेपालको स्थान कति छ त? नेपाल 180 देशमध्ये नेपाल चाहिँ 74औं स्थानमा छ, 74 स्थानमा छ। र नेपालले प्राप्त गरेको स्कोर कति छ त भन्दाखेरि चाहिँ 60.52 अङ्क प्राप्त गरेको छ 100मा नेपालले। अब यसलाई कसरी सम्झिने त साथीहरू भन्नुहुन्छ भने अब यो प्रेस स्वतन्त्रताको पक्षमा लड्नेहरू त हामीले साथ दिनुपर्छ नि। अब अहिले हाम्रो प्रेस स्वतन्त्रतालाई चाहिँ नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने भनेर विभिन्न कानुनको कुरा आइरहेछन्। हो, त्यसका विरुद्ध अब हामी के हो त, प्रेस स्वतन्त्रताको लागि लडिरहेकालाई चाहिँ के दिनुपर्छ? साथ चाहिँ दिनुपर्छ है, साथ चाहिँ दिनुपर्छ है। साथी हो, साथी हो भन्दा 60 साथी हो, नभए के लाग्छ त? पाप लाग्छ, 5। यसरी याद गर्नुहोस्। हामी योभन्दा अगाडि 2023मा कतिमा थियौँ त भन्दाखेरि चाहिँ हामी 2023मा 95 स्थानमा थियौँ। 2023मा हामी कति स्थानमा थियौँ त? 95औँ स्थानमा थियौँ। स्कोर खासै महत्त्वपूर्ण छैन, यहाँले पोजिसनलाई चाहिँ विशेष ध्यान दिनु होला, ठिक छ। ल, अब त्यसो भए यसको पहिलो स्थानमा चाहिँ कुन देश छ त भन्दाखेरि चाहिँ पहिलो स्थानमा, प्रथम स्थानमा नर्वे छ। नर्वे शान्ति भन्ने कुरा त प्रेस स्वतन्त्रता शान्ति भन्ने कुरा त नर्वे बढी हुन्छ। नो भाइलेन्स, जहाँ नो भाइलेन्स हुन्छ त्यहाँ के हुँदैन त, सबै कुरा स्वतन्त्र हुन्छ। प्रेस स्वतन्त्रतामा नर्वे। अब यसको अङ्क पनि ट्याक्कै कति छ त, स्कोर पनि कति छ भनेर चाहिँ 9वटै छ, 91.89 अङ्क छ 100मा। प्रथम स्थानमा नर्वे छ भने सबभन्दा अन्तिम स्थानमा कुन छ भनेर सोध्छ भने अन्तिममा अथवा 180औँ स्थानमा, 180औँ स्थानमा कुन छ भन्नुहुन्छ भने इरिट्रिया, अफ्रिकी महादेशको मुलुक इरिट्रिया है, इरिट्रिया, इरिट्रिया यो छ। अन्तिम स्थानमा चाहिँ इरिट्रिया छ। र सार्कमा फेरि पनि के हो त भन्दाखेरि चाहिँ सार्कमा लास्टमा अफगानिस्तान र रोचक कुरा नेपाल नै के हो त प्रथम स्थानमा। ठिक, सार्कमा सबैभन्दा बढी प्रेस स्वतन्त्रता भएको मुलुक नेपाल र कम प्रेस स्वतन्त्रता भएको र कम प्रेस स्वतन्त्रता भएको मुलुक चाहिँ कुन हो त? फेरि पनि अफगानिस्तान। अफगानिस्तान कति स्थानमा छ त भन्नुहुन्छ भने अफगानिस्तान 178औँ स्थानमा छ। अफगानिस्तान कति स्थानमा छ त? 178औँ स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। सो हाम्रो यो विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क अथवा प्रतिवेदन 2024। ल, पहिलो स्थानमा नर्वे छ, दोस्रो स्थानमा डेनमार्क छ, तेस्रो स्थानमा स्विडेन छ। अब अरूको भन्दा पनि हाम्रो नेपालको यसमा महत्त्वपूर्ण हुने भयो है त। ल, अब चाहिँ हामी अरूमा जाउँ, अर्कोमा जाउँ। अर्को के छ? सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट, दिगो विकास प्रतिवेदन। अब साथीहरू कति नम्बरको यो? 8 नम्बरको। 8 नम्बरमा के छ? दिगो विकास प्रतिवेदन। नम्बर 8मा दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास प्रतिवेदन, दिगो विकास प्रतिवेदन, दिगो विकास प्रतिवेदन 2024। अब हामी सबैलाई थाहा छँदै छ दिगो विकासका लक्ष्य, दिगो विकासका लक्ष्य 2016 जनवरी 1बाट, 16 जनवरी 1बाट 2030 डिसेम्बर 31सम्म, डिसेम्बर 31सम्ममा हामीले दिगो विकासका 17वटा लक्ष्य हासिल गर्न सक्नुपर्नेछ। विश्वव्यापी रूपमा भने नेपालको हकमा चाहिँ 16वटा लक्ष्य छन्। हामीले पानी मुनिको जैविक विविधतालाई सम्बोधन गर्दैनौँ हैन। र यो दिगो विकासको एजेन्डा भनेको कतिवटा देशले पारित गरेका हुन् भने चाहिँ युएनएसडिजिज कतिवटा देशले त, अथवा यो प्रतिवेदनमा सहभागी देशहरू चाहिँ कतिवटा हुन् त भनेर चाहिँ 193 देश, जसले के नाम दिएका थिए? लिभिङ नो वान बिहाइन्ड, कसैलाई पनि पछाडि नछोडिकन। यसमा टोटल स्कोर छ 100 छ र त्यो हासिल गर्ने क्रममा चाहिँ कुन कुन सत्रमध्ये कुन कुन उपलब्धिहरू चाहिँ हासिल भए भन्ने सन्दर्भमा चाहिँ उनीहरूलाई चाहिँ के हो त स्कोर दिएको हुन्छ र त्यही स्कोरको आधारमा यसको सूची सार्वजनिक गरिन्छ। जसअनुसार नेपाल जसअनुसार नेपाल 95औं स्थानमा छ, 95औं स्थानमा छ नेपाल। र नेपालले प्राप्त गरेको अङ्क स्कोर भनेको कति हो त? 67.1 हो। 100मा हामीले प्राप्त गरेको 67.1 हो। र यसलाई मैले कसरी याद गरेको छु त भन्नुहुन्छ भने हाम्रो दिगो विकासमा 5 पिज छ नि, 5 पिजमा के के पर्छन् त? एउटा प्लानेट अर्थ, पृथ्वी। प्लानेट अर्थमा को बस्छन् त? पिपल, मानिस। त्यसपछि यिनीहरू बिचमा के हुन्छ त? पिस, शान्ति। अर्को के हो त? समृद्धि। कसरी हासिल गर्न सकिन्छ? Global partnership. P भनेको अर्को के हो त? पार्टनरसिप, पार्टनरसिप हो नि, होइन? सो यहाँ सम्झिने तरिका, हाम्रो दिगो विकासका सिद्धान्त नै 5वटा छन्, 5 P's, people, planet, people, peace, prosperity र पार्टनरसिप। दिगो विकासका लक्ष्य नै अथवा सिद्धान्त नै कतिवटा छन् त भने चाहिँ 5वटा छ, 9 5, यसरी सम्झिने। कति स्कोर हामीले प्राप्त गरेको छौँ त भनेर चाहिँ 67.1, कतिमा त? 100मा। त्यसो भए अब यहाँनिर क्वेसन आइदिन सक्छ, अहिले हाम्रो उपलब्धिको समीक्षा अवधिमा भनेको 2022 को अन्तिम समयमा नेपालले दिगो विकासको समीक्षा अवधिमा चाहिँ कति उपलब्धि हासिल गरेको छ? तिनवटा कुरामा। सन् 2022 को लक्ष्यमा, यसरी लेखौँ, सन् 2022 सम्मको लक्ष्यमा औसत उपलब्धि, अर्को भने सन् 2030 सम्मको लक्ष्यमा औसत उपलब्धि, त्यसपछि अर्को भनेको तेस्रोमा मैले यतापट्टि लेखेँ यसलाई, सन् 2030 सम्ममा हासिल हुन सक्ने उपलब्धिको लक्ष्य, उपलब्धिको लक्ष्य। ल, यो तिनवटा क्वेसनहरू अहिले जुन हाम्रो समीक्षात्मक कुरा पढिरहेछौँ हामीले 80-81 अनुसार त्यसको 22 सम्मको अन्त्यसम्मको। सो सन् 2022 सम्मको अथवा सन् 2022 को 22 सम्मको भन्दा पनि सन् 2022 को लक्ष्यमा औसत उपलब्धि चाहिँ हामीले कति हासिल गरेका छौँ त अहिलेसम्म भन्दाखेरि चाहिँ यसको कति छ? 58.0% छ एउटा। त्यसपछि 2000 सम्मको 30 सम्मको लक्ष्यमा औसत उपलब्धि, एउटा 22 सम्मको 2022 को लक्ष्यमा औसत उपलब्धि, अर्को सन् 2030 सम्मको लक्ष्यमा औसत उपलब्धि कति छ त भन्दाखेरि चाहिँ यो 41.4% छ। एकदमै ध्यान दिनुहोस्। त्यसै गरी सन् 2000 हाम्रो दिगो विकासको लक्ष्यको अवधि भनेको त 30 सम्मको, सो 30 सम्ममा हासिल हुन सक्ने उपलब्धिको लक्ष्य चाहिँ कति हो त भन्दाखेरि चाहिँ यसको लक्ष्य चाहिँ कति हो त? 60% हो। यो तिनवटा पोइन्ट याद गर्नुहोस् है। 2022 को, यसलाई 22 सम्मको भन्दा नि यसलाई 22 को लेख्नुहोस्। 2022 को लक्ष्यमा औसत उपलब्धि 58.0%, सन् 2030 सम्मको लक्ष्यमा औसत उपलब्धि 41.4% र 2030 सम्ममा हासिल हुन सक्ने उपलब्धिको लक्ष्य भनेको 60%। यो जान्नु पर्यो हामीले यति है। ल यसलाई टिप्नुहोस् त, म अर्को स्लाइडमा जान्छु त्यसपछि। ल यति भयो है। त्यसो भए अब पहिलो स्थानमा चाहिँ कुन छ त? पहिलो र अन्तिम त चाहियो। पहिलो स्थानमा चाहिँ कति त भन्दाखेरि चाहिँ पहिलो स्थानमा चाहिँ के कुन देश हो भन्दाखेरि फिनल्यान्ड। फिनल्यान्ड यसको 86 भन्दा बढी छ फिनल्यान्ड। र यसको अन्तिम स्थानमा हाम्रो कुन देश हो त? संयुक्त राष्ट्रसङ्घको अन्तिम देश कुन चाहिँ हो? अन्तिम सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान होइन, दक्षिण सुडान नै हो। यहाँ पनि के हो त? दक्षिण सुडान हो। यसको जम्मा स्कोर के हो त? 40.1 छ। हामीलाई त स्कोर चाहिएन, नाम चाहियो। त्यसै गरी अर्को कुरा के आउँछ त भन्दाखेरि चाहिँ सार्कमा, ध्यान दिनुहोस् यहाँहरूले, यो सूचीमा चाहिँ यो कति स्थानमा भन्दाखेरि चाहिँ 167औँमा छ है, 167औँमा छ। किन भन्दाखेरि चाहिँ 26वटा देशहरूको चाहिँ दिगो विकासको लक्ष्य कार्यान्वयनमा के कस्तो अवस्था छ भन्ने कुरा निर्धारण गरिएको छैन। उनीहरूको data, the data of 26 countries are not included in this list. त्यस कारणले यो कति स्थानमा हुन्छ त? 167औँ स्थानमा हुन्छ। ठिक छ। त्यसपछि सार्कमा सबभन्दा बढी दिगो विकास लक्ष्य कार्यान्वयनमा अग्रणी देखिएको मुलुक हुन त भुटान, यो कति स्थानमा छ? 61औँ स्थानमा छ। त्यसै गरी अर्को अफगानिस्तान, यो त सदाबहार भइ नै हाल्यो। अफगानिस्तान कति स्थानमा छ त भन्दाखेरि चाहिँ 162औँ स्थानमा छ। 162औँ स्थानमा चाहिँ यो सार्कमा विश्वमा नेपालको अवस्था 24मा। यति नै हो दिगो विकासको लक्ष्य, अथवा हामीले यसलाई एसडिजिज जे भन्दा पनि भइहाल्यो। ल टिपोट गर्नुहोस्। सो दिगो विकासको अहिलेको कुराहरू एकदमै महत्त्वपूर्ण छ। दिगो विकासको उपलब्धिको हरेकको समीक्षात्मक प्रतिवेदनहरू यहाँले हेर्नुहोला होइन। स्वास्थ्यको त्यो दिगो विकासका 17 लक्ष्य सबैलाई थाहा छ है, सबैले पानी पारिसक्नु भएको छ। त्यसका चाहिँ क्वान्टिटेटिभ इन्डिकेटर्सहरू होइन, सङ्ख्यात्मक सूचकहरू के छन् त्यसका, अनि हाम्रो नेपालको सन्दर्भमा चाहिँ कुन हासिल भइसके, कुन हासिल हुन बाँकी छन्, त्यसको के के कस्तो अवस्था छ, यसलाई पनि तपाईँले हेर्नुहोला है। ल अब त्यसपछि जाउँ अहिले हामीहरूको ग्लोबल हङ्गर इन्डेक्स, विश्व भोकमरी सूचकाङ्क। अब अर्को छ कति नम्बरमा यो? 9 नम्बरमा, 9 नम्बरमा विश्व भोकमरी सूचकाङ्क, 9 नम्बरमा विश्व, 9 नम्बरमा विश्व भोकमरी सूचकाङ्क 2024, 2024 यहाँ छ विश्व भोकमरी सूचकाङ्क 2024, global hunger index, global hunger index 2024 है। यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक Concern Worldwide and Welthungerhilfe, HILFE, Concern Worldwide and Welthungerhilfe. र यसमा चाहिँ प्रथम स्थानमा कुन देश छ त भन्दाखेरि चाहिँ धेरै वर्षदेखि यसमा प्रथम स्थानमा पर्न सफल भएको देश कुन चाहिँ हो त? बेलारुस। त्यसो भए नेपाल 2024 मा हाम्रो नेपालको स्थान कति हो त भन्दाखेरि चाहिँ हाम्रो नेपाल कति स्थानमा छ त? 68औँ स्थानमा छ, 68 स्थानमा छ। यो 24मा भयो। हामी 23मा के थियौँ त? 69औँमा थियौँ, 69औँ स्थानमा थियौँ हामी। 69औँ स्थानमा 2023मा चाहिँ 69औँ स्थानमा थियौँ हामी। अब यसलाई कसरी याद गर्ने भने चाहिँ भोक लाग्छ, भोक त लाग्छ नै, भोक लाग्छ। भोक लागिसकेपछि के गर्नुपर्छ त? हामीले बेलुकाको खाना कति बजेको बिचमा खाइसक्नुपर्छ? 6देखि 8को बिचमा खाइसक्नुपर्छ। भोक त लाग्छ तर खाना चाहिँ 8 बजे अगाडि खानुपर्छ, यसरी सम्झिँदा हुन्छ। अब स्कोर यसमा महत्त्वपूर्ण कुरा होइन, हाम्रो यसमा स्कोर भनेको 14.7 छ स्कोर। हामी निरन्तर यसको सुधारोन्मुख अवस्थामा छौँ। 23मा 69औँ र अहिले 24मा हामी चाहिँ 68औँ स्थानमा छौँ। हाम्रो चाहिँ स्कोर कति छ त? 14.7 चाहिँ रहेको छ। र यो सूचीमा सबैभन्दा अन्तिम स्थानमा कुन छ त भन्दाखेरि चाहिँ सोमालिया। यो सूचीको सबभन्दा अन्तिममा चाहिँ सोमालिया रहेको छ, अफ्रिकी मुलुक सोमालिया यसमा रहेको छ। र हामीलाई थाहा छँदैछ दिगो विकासको लक्ष्य नम्बर 2, दिगो विकासको लक्ष्य नम्बर 2, गोल नम्बर 2, लक्ष्य नम्बर 2 मा के हो त भने चाहिँ भोकमरीको अन्त्य। यहाँ भोकमरीको अन्त्य मात्रै कुरा छैन, यहाँ एउटा महत्त्वपूर्ण कुरा छ अर्को के त भने चाहिँ पोषण है। पोषणको कुरा पनि दिगो विकास लक्ष्यमा 2 मात्रै छ। भोकमरीको अन्त्य, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने र दिगो कृषिको प्रवर्धन के हो त? दिगो विकासको लक्ष्य नम्बर 2 हो। जसअनुसार क्वेसन सोधिन सक्छ। अब पोषणलाई प्रवर्धन गर्ने भनेको के त? कुपोषणलाई नियन्त्रण गर्ने हो। सो यहाँ क्वेसन के हुनसक्छ? कुपोषण दरलाई दिगो विकासको लक्ष्य हासिल गर्ने अवधिसम्म नेपालमा कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भने पनि क्वेसन सोधिन सक्छ। भनेको कुपोषणको दरलाई 3% झार्ने, 3%मा झार्ने लक्ष्य चाहिँ नेपालको छ। यो हाम्रो लक्ष्य हो है। कुपोषण र दिगो विकास लक्ष्य हासिल गर्ने अवधिसम्म, त्यो भनेको 2030 डिसेम्बर 31सम्म कति पर्सेन्टमा झार्ने लक्ष्य राखेको छ, लिएको छ? 3% झार्ने लक्ष्य लिएको छ। ठिक छ। सो यही कुरा हो। अब यहाँ भोकमरीको कुरा गर्दा जहिले पनि खाद्य कुरा महत्त्वपूर्ण हुन्छ, खानेकुरा महत्त्वपूर्ण हुन्छ। सो खानेकुरा महत्त्वपूर्ण हुँदाखेरि चाहिँ अब खाद्य दिवस कहिले मनाइन्छ भन्ने पनि क्वेसन सोधिन सक्ला। यसलाई अर्को साइडमा लेखौँ, यसलाई कपी गर्नुहोस्। ल, so global hunger index 2024 concern world wide and world hunger relief। प्रथम स्थानमा बेलारुस, 68औँ स्थानमा नेपाल छ। तपाईँलाई भोक लाग्छ नै, भोक लाग्छ, लागेपछि 8 बजीभन्दा अगाडि खाइसक्नुपर्छ। सम्झिने तरिका मात्रै हो यो। अन्तिम सोमालियामा दिगो विकास लक्ष्य नम्बर 2 मा के छ त? भोकमरीको अन्त्य, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने र दिगो कृषिको प्रवर्धन। चारवटा पोइन्ट छन् यसमा। खालि भोकमरीको अन्त्य भनेर नपढ्नुहोस्। भोलि खाद्य सुरक्षा सम्बन्धी कुराहरू चाहिँ दिगो विकास कति नम्बरको लक्ष्यमा राखिएको छ, पोषणको कुराहरू चाहिँ कुन लक्ष्यमा उल्लेख गरिएको छ, दिगो कृषिको प्रवर्धन कुन लक्ष्यमा उल्लेख गरिएको छ, कुपोषण दरलाई कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ, यो महत्त्वपूर्ण हुनसक्छ। ठिक छ। ल, अब यसको नारा, अब विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस, वर्ल्ड फुड डे कहिले मनाइन्छ त भन्नुहुन्छ भने अक्टोबर 16 मा मनाइन्छ। अक्टोबर कतिमा मनाइन्छ त? 16 मा मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको 1969को 1979को महासभाले है, 1979को महासभा भनेको कतिमा महासभा त? 20औं महासभा। 20औं महासभाले प्रत्येक वर्ष अक्टोबर 16लाई विश्व खाद्य दिवसको रूपमा मनाउने निर्णय गरे बमोजिम कहिलेबाट मनाउन थालेको त भन्दाखेरि चाहिँ मनाउन थालेको यो कहिलेबाट त? मनाउन थालेको चाहिँ 1981बाट हो। मनाउन थालेको सन् 1981बाट हो, 1981बाट हो। र अहिले 2024को नारा के छ त भन्यो भने थिम स्लोगन के छ त? Right to food, right to food for a better life, for a better life and better future, and better future. ल, यो छ, यो खाद्य दिवस हो। फेरि अर्को यसमा एउटा छ खाद्य स्वच्छता दिवस भनेर छ। खाद्य स्वच्छता दिवस, खाद्य स्वच्छता दिवस भन्ने पनि छ है त। खाद्य स्वच्छता दिवस यो चाहिँ कहिले मनाइन्छ त भन्नुहुन्छ भने प्रत्येक वर्ष जुन 7 मा चाहिँ विश्वव्यापी रूपमा चाहिँ विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ। 24को नारा के छ भनेर सोध्यो भने चाहिँ 2024को नारा food safety, food safety prepare for the unexpected। यो छ खाद्य स्वच्छता दिवस चाहिँ जुन 7 मा मनाइन्छ। 24को नारा चाहिँ food safety prepare for the unexpected है। र हामीले थाहा छ नेपालको संविधानको धारा 36, धारा 36 मा के को व्यवस्था छ त? खाद्य सम्बन्धी हक छ, छ कि छैन त? छ। धारा 44 मा के को व्यवस्था छ त? धारा 44 मा नि खाद्यसँग के जोडिएको छ त? उपभोक्तासँग जोडिएको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने अथवा प्राप्त गर्ने हक हुने कुरा केसँग सम्बन्धित छ त? उपभोक्ताको हक, उपभोक्ताको हकसँग जोडिएको छ। त्यसै गरी ISO 22000 international standardization organisation, so ISO 22000 केसँग सम्बन्धित छ भनेर पनि हामीले क्वेसन सोधिन सक्छ। सो यो केसँग सम्बन्धित छ त भन्दाखेरि चाहिँ खाद्य सुरक्षा व्यवस्थापन, खाद्य सुरक्षा व्यवस्थापनसँग यो सम्बन्धित छ है त। खाद्य सुरक्षा व्यवस्थापनसँग चाहिँ यो कुरा चाहिँ सम्बन्धित छ। ल, यो चाहिँ हाम्रो खाद्यको कुराहरूलाई चाहिँ भोकमरीको कुरा गर्दा यी सबै कुराहरू चाहिँ भोकमरी भनेकै खानेसँग जोडिने हो, त्यस कारणले खाद्यको कुराहरू यसमा मैले यसमा उल्लेख गरेँ तपाईँहरूलाई है। ल त्यसपछि अर्को एउटा यो पनि नोट गरिहाल्नुहोस्, global food security index, global food security इन्डेक्सको लक्ष्य हामीले 2030 सम्ममा ग्लोबल फुड सेक्युरिटी इन्डेक्सको स्कोर, यो स्कोर है 90 अङ्क यति हासिल गर्ने लक्ष्य राखेका छौँ। र हामीले दिगो विकासको 2022 को समीक्षा गर्दाखेरि चाहिँ यो अहिले कति छ त यो स्कोर भन्दाखेरि चाहिँ अहिले यो अङ्क चाहिँ कति छ त हामीसँग भन्दाखेरि चाहिँ 56.9 छ, यति मात्रै छ। ग्लोबल फुड सेक्युरिटी इन्डेक्सको लक्ष्य चाहिँ 90 हो, अङ्क त्यो हो, तर अहिले चाहिँ 2022 को समीक्षामा त्यसको अन्त्यसम्ममा चाहिँ कति हो त 56.9 यो। यति कुरा बुझ्नु होला यहाँहरूले। यो दुईवटा कुरामा कन्फ्युजन नहुनुहोस्, खाद्य दिवस र खाद्य स्वच्छता दिवस फरक कुरा हुन् भन्ने कुरा चाहिँ बुझ्ने। Food safety, prepare for the unexpected, right to food for a better life and a better future. ल अब अर्को छ, ल भर्खरै आएछ यो रिपोर्ट। साथीहरूले चाहिँ 2025 को भनेर पढ्नु भएको छ, कहाँ 25को रिपोर्ट 24को चाहिँ 25मा आएको है। सो यो के हो त भन्नुहुन्छ भने करप्सन पर्सेप्सन्स इन्डेक्स, भ्रष्टाचार अवधारणा सूचकाङ्क कति नम्बर हो यो? 10 नम्बरमा। 10 नम्बरमा भ्रष्टाचार, सबैभन्दा मिठो अचार भ्रष्टाचार, भ्रष्टाचार अवधारणा, भ्रष्टाचार अवधारणा सूचकाङ्क, सूचकाङ्क 25 होइन, यो 2024 को प्रतिवेदन हो यो है। 25मा आयो भने बित्तिकै 25को भन्ने कुरा चाहिँ हुँदैन साथीहरू, यसमा कुरा बुझ्नु भएको छ यसमा। ल अब the perceived levels of public sector corruption in 180 countries territories around the world, यसैले भनेको छ यो कतिवटा देशमा सञ्चालन गरेको अथवा कतिवटा देशको प्रतिवेदन हो भनेर 180 देश भनेको छ है, 180। सो यसको प्रतिवेदक निकाय पहिला कुन हो त? प्रतिवेदक, प्रतिवेदक भनेको ट्रान्सपरेन्सी भनेको के त? पारदर्शिता, ट्रान्सपरेन्सी, ट्रान्सपेरेन्ट भनेको पारदर्शी होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल के सबै कुरा पारदर्शी छन्, त्यसमा भ्रष्टाचार छ कि छैन त भन्ने कुरा चाहिँ कसले हेर्छ? Transparency International, it's an international organization that is based in Germany. यो कहाँ बेस्ड भएको छ त भन्दाखेरि चाहिँ यो जर्मनीको संस्था हो होइन, जसले चाहिँ कतिवटा देशमा यसले त्यहाँ उल्लेख गरिसकेको छ। मैले अघि भनिसकेँ यहाँहरूलाई, यो प्रतिवेदनमा सहभागी देशको सङ्ख्या कति हो त भन्दाखेरि चाहिँ 180वटा हो, 180वटा हो, जसमा 180वटा देशमध्ये हाम्रो नेपाल 2024मा हामी कतिौँ स्थानमा आयौँ त भन्दाखेरि चाहिँ 107औँ स्थानमा आयौँ। हामी कति स्थानमा आयौँ त? 107औँ स्थानमा आयौँ। कति अङ्कसहित आयौँ त भन्दाखेरि चाहिँ हामीले प्राप्त गरेको अङ्क स्कोर कति हो त भन्दाखेरि चाहिँ 34, यति स्कोर थियो है। हामी 2023मा कतिमा थियौँ त? 2023मा थियौँ 108औँ स्थानमा र हामीले प्राप्त गरेको अङ्क चाहिँ फेरि कति थियो त भन्दाखेरि चाहिँ 35 छ, 35 छ होइन। सो 107 भनेपछि कसरी याद गर्ने त भन्दाखेरि चाहिँ अब भ्रष्टाचार गर्छन् होइन, भोलि भ्रष्टाचार गरिसकेपछि थाहा हुन्छ, अनि के गर्छन् त भ्रष्टाचारीले? 10 औँला जोड्छन्, 10 औँला जोडेर के भन्छन्? ए हजुर मलाई माफ दिनुहोस्, मलाई साथ दिनुहोस् भन्छन् नि। 10 औँला जोडेर माफी मागे पनि भ्रष्टाचारीलाई कुनै पनि हालतमा हामीले के दिनु हुँदैन, साथ दिनु हुँदैन। भ्रष्टाचारी के हुन् त? ती सबै भ्रष्टाचारीहरू अत्याचारी हुन्। चार, ती सबै भ्रष्टाचारीहरू जो जो भ्रष्टाचारी हुन् नि, जो जो भ्रष्टाचारी हुन् ती सबै अत्याचारी हुन्। ती भनेको 3, अत्याचारी भनेको 4, यी हुन्। र हामी कति स्थानमा त? 107औँ। अघिल्लो चाहिँ हामी अघिल्लो वर्ष कति त? 108औँमा थियौँ, ठिक छ। त्यसपछि अब प्रथम स्थानमा कुन छ त? प्रथम स्थान भनेको सबभन्दा कम भ्रष्टाचार हुने प्रथम स्थानमा कुन देश छ त भन्दाखेरि चाहिँ डेनमार्क। डेनमार्कले प्राप्त गरेको अङ्क कति छ त? 90 अङ्क। यो अङ्क चाहिँदैन, मैले यहाँहरूलाई चाहिँ जानकारी गराएको। भन्न खोजेको भ्रष्टाचार त यहाँ पनि हुँदो रहेछ नि त, नथिङ is 100%, यहाँ त 10 100 त पाइएन, त्यस कारण यहाँ पनि भ्रष्टाचार हुँदो रहेछ भने अन्तिम अथवा 180औँ स्थानमा, 180औँ स्थानमा के छ त भन्दाखेरि चाहिँ दक्षिण सुडान, दक्षिण सुडान छ। दक्षिण सुडान चाहिँ 180 अङ्क कति छ? जम्मा यसले 8 अङ्क प्राप्त गरेको छ। हेर्नुहोस् त, 8 अङ्क छ। त डेनमार्क लगेर त्यहाँ मिसाइदियो भने अलि पुरा नहुने रहेछ है। ल, त्यसपछि अब सार्कमा जाउँ। सार्कमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो त? भुटान। भुटान कति स्थानमा पर्छ? 18औं स्थानमा पर्छ, 18औं स्थानमा पर्छ। अब लास्टमा त भन्नै परेन, अफगानिस्तान कतिमा पर्छ त भन्दाखेरि चाहिँ अफगानिस्तान 165औं स्थानमा पर्छ, 165औं स्थानमा पर्छ। ल, सो सार्कमा सबभन्दा कम भ्रष्टाचार हुने मुलुक भुटान र सबभन्दा बढी अफगानिस्तान छँदैछ। र सार्कमा चाहिँ हाम्रो नेपाल कति स्थानमा पर्छ भन्दा चौथोमा पर्छ। सार्कमा चाहिँ हामी सार्कमा चाहिँ कति स्थानमा पर्छौँ भन्दाखेरि भ्रष्टाचारीको मुलुकमा चाहिँ चौथोमा पर्छौँ। ल, यो भयो हाम्रो भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा आयो प्रतिवेदन, तर कहिलेको हो त यो प्रतिवेदन चाहिँ 24को, कन्फ्युजन नआउनुहोस् यसमा है त। ल, अब चाहिँ हामी अर्कोमा जाउँ। ग्लोबल इनोभेसन इन्डेक्स 2024 नवप्रवर्तन सूचकाङ्क कति नम्बरमा थियो यो? 11 नम्बरमा। 11 नम्बरमा विश्व। अब यसमा तपाईँले नेपालको अवस्था मात्रै हेर्ने, यो अरूको खासै हेरेर हामीलाई काम छैन। विश्व नवप्रवर्तन सूचकाङ्क खासै महत्त्वपूर्ण सूचकाङ्कहरू पनि होइनन्, तर यो जाँचमा आइसकेको छ है यो नवप्रवर्तनबाट पनि। सूचकाङ्क 2024मा नेपाल कहाँनिर छ त भन्दाखेरि चाहिँ अब यसको सबभन्दा बढी नवप्रवर्तन भएको देश स्विजरल्यान्ड भइहाल्यो। यो नेपाल चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ हाम्रो नेपाल 2024मा 109औं स्थानमा छ, 109औं स्थानमा छ नेपाल। भने हामीले 2023मा चाहिँ कतिमा थियौँ त भन्दाखेरि चाहिँ 108मा थियौँ, 108मा थियौँ, 108औं स्थान यहाँ छँदैछ। र सबैभन्दा बढी चाहिँ नवप्रवर्तनमा चाहिँ प्रथम स्थानमा अथवा नवप्रवर्तनको मात्रा सबभन्दा बढी भएको चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ स्विजरल्यान्डमा छ, स्विजरल्यान्डमा छ। ल, भने सबभन्दा कम अन्तिममा कुन छ त भन्दाखेरि चाहिँ रुवान्डा, अन्तिममा कुन छ त? रुवान्डा छ। ल, नव भनेको के हो? नव भनेको 9 छँदैछ यहाँनिर। ए, नव भनेको 9, 100 भन्दा माथि छ भनेर सम्झिनुहोस्, नव भनेको 9। अब प्रतिवेदक चाहिँ को हो त? यसको लेख्न बिर्सेँ मैले। यसको प्रतिवेदक संस्था रिपोर्टर अर्गनाइजेसन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो, जसलाई हामीले के भन्छौँ? विपो। विपो भनेको world intellectual property organization. ल, यो भनेको विश्व बौद्धिक सम्पत्ति सङ्गठन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। ल, अब यसको यो रिजन वाइज पनि यसको छुट्टै छुट्टै दिएको छ, त्यो हामीलाई चाहिएन। नेपालको स्थान ध्यान दिने यसमा है त। ल, नव भने बित्तिकै 9 भन्ने कुरा सम्झिने, लास्टमा 9 भएको सम्झिने। अब के छ अर्को? World Justice Project rule of law index. Rule of law भनेको के त? कानुनी शासन। कानुनी शासन छ कि छैन नेपालमा? छ नि। ल हेर्नुहोस्, अब कति नम्बरमा भयो? 11, 12 नम्बरमा, 12मा विश्व कानुनी सूचकाङ्क, कानुनी शासन सूचकाङ्क, कानुनी शासन सूचकाङ्क 2024मा, 2024मा प्रतिवेदक संस्था कुन रहेछ त? यसको प्रतिवेदक संस्था, प्रतिवेदक भनेको चाहिँ World Justice Project, World Justice Project यो छ, जसमा 2024मा नेपालको स्थान के छ भन्ने कुरा गर्दा नेपाल 2024मा 69औं स्थानमा चाहिँ यो रहेको छ। वर्ल्ड जस्टिस प्रोजेक्ट अनुसार चाहिँ विश्व कानुनी सूचकाङ्क 2024मा चाहिँ हामी 69औं स्थानमा छौँ। कसरी सम्झिने त? नेपालमा कानुनी शासन छ कि छैन त?
कानुनी राज छ कि छैन त? छ नि, छ नि। नेपालमा कानुनी शासन छ, कानुनी राज छ, छ नि। यसरी याद गर्ने, छ नि है। ल, अनि हामी 2023मा कति स्थानमा थियौँ त भन्दाखेरि चाहिँ 2023मा चाहिँ हामी कतिौँ स्थानमा थियौँ त? 71औँ स्थानमा थियौँ, 71st पोजिसनमा थियौँ हामी। ल, र दक्षिण एसियामा कानुनी शासनमा यो प्रतिवेदन अनुसार दक्षिण एसिया भनेको सार्कमा हामी सबैभन्दा एक नम्बरमा छौँ। अन्तिममा के छ? अफगानिस्तानै छँदैछ। र विश्वको पहिलो र अन्तिममा हेर्ने भने सबैभन्दा बढी कानुनी शासन भएको देश कुन हो त भन्दाखेरि चाहिँ डेनमार्क, डेनमार्क हो। र अन्तिम भनौँ अथवा 142औँ देश, यसमा चाहिँ के पर्छ त भन्नुहुन्छ भने भेनेजुएला, दक्षिण अमेरिकी मुलुक भेनेजुएला, भेनेजुएला चाहिँ यो सूचीको अन्तिममा पर्छ। अथवा यो प्रतिवेदनमा सहभागी मुलुकको सङ्ख्या कति भन्दा चाहिँ 142वटा। यति कुरा पनि जानिराख्नु होला यसमा। र प्रजातन्त्र सूचकाङ्क चाहिँ हाम्रो 2023 को मात्रै छ, 101मा छ प्रजातन्त्र सूचकाङ्कमा। 2023 को यहाँ प्रजातन्त्र सूचकाङ्क 2023मा चाहिँ यसको सायद नयाँ आएको छैन होला। 2023मा चाहिँ नोट भनेर टिप्नुहोस् है, यहाँ 101 यसमा छ। ल, यो भयो। अब त्यसपछि हामी जाउँ इन्डेक्स अफ इकोनोमिक फ्रिडम भनेपछि के हो त भने चाहिँ इकोनोमिक फ्रिडम हो त आर्थिक स्वतन्त्रता सूचकाङ्क। अर्को आर्थिक स्वतन्त्रता सूचकाङ्क 13 नम्बरमा आर्थिक स्वतन्त्रता सूचकाङ्क, आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024। अब यहाँ सूची तपाईँले स्पष्ट देखिरहनु भएको छ, एक नम्बरमा सिङ्गापुर छ भनेर देखिरहनु भएको छ आर्थिक स्वतन्त्रता सूचकाङ्कमा, होइन? र यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ the heritage of foundation. यसको प्रतिवेदक निकाय कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक चाहिँ कुन हो त भन्दाखेरि चाहिँ the heritage foundation. The heritage फाउन्डेसनले चाहिँ आर्थिक स्वतन्त्रता सूचकाङ्क चाहिँ प्रकाशन गर्छ भन्ने कुरा तपाईँले याद गर्ने। र अब यसमा चाहिँ कतिवटा देश सहभागी छन् भन्दाखेरि चाहिँ यसमा चाहिँ 176 देश सहभागी छन्। सहभागी देशहरू कति छन् त? 176वटा देश छन्। जसमध्ये नेपालको आर्थिक स्वतन्त्रताको अवस्था के छ त? नेपाल कति स्थानमा छ भन्छ भने नेपाल 2024मा 130औँ स्थानमा छ, 30औँ स्थानमा छ। कसरी याद गर्नुहुन्छ त? आर्थिक स्वतन्त्रतामा अथवा नेपालको अर्थतन्त्रमा त्यसलाई स्वतन्त्र बनाउन तेरो शून्य योगदान छ, तेरो केही पनि योगदान छैन। हेरिटेज फाउन्डेसनमा तपाईँले हरि भनेर सम्झिनुहुन्छ, हरि भनेर सम्झिँदा हुन्छ। हरि नेपालको अर्थतन्त्रलाई स्वतन्त्र बनाउन तेरो योगदान चाहिँ शून्य छ। सबभन्दा बढी कसको छ त? सिङ्गापुर छ। एक नम्बरमा के छ त? सिङ्गापुर छ। एक नम्बरमा सिङ्गापुर छ। र सबभन्दा अन्तिम आर्थिक स्वतन्त्रता सबैभन्दा कम भएको मुलुक कुन हो त भन्दाखेरि चाहिँ किम जोङ उन, उत्तर कोरिया। उत्तर कोरिया, नर्थ कोरियामा चाहिँ आर्थिक स्वतन्त्रता सबभन्दा कम छ। र हाम्रो यो नेपालको अर्थतन्त्रलाई चाहिँ उनीहरूले के भन्छ त? हेरिटेज फाउन्डेसन मोस्टली अनफ्री भनेको छ है, मोस्टली अनफ्री भनेको छ। तर हाम्रो सुधार भएको छ, हाम्रो व्यापक सुधार भएको छ। हामीले 12 स्थान फड्को मारेका छौँ। हामी 2023मा कति स्थानमा थियौँ त भन्दाखेरि चाहिँ 142औँ स्थानमा थियौँ। अब त्यहाँसम्म त नजाला, तर हाम्रो जुन साउथ एसिया के अरे एसिया पेसिफिकमा भएका 39वटा देशमध्ये एसिया पेसिफिकका 39वटा देशमध्ये हाम्रो आर्थिक स्वतन्त्रता चाहिँ 27औँ स्थानमा पर्दछ, 27औँ स्थानमा पर्दछ। यति चाहिँ तपाईँले भन्ने।
जान्ने, भन्ने भन्दा जान्ने। अब यो अलिकति भित्रै गएर सोध्यो भने चाहिँ यो चाहियो, नभए खासै यो तपाईँलाई चाहिएन। ल, अब त्यसपछि अर्को छ हाम्रो बायोडाइभर्सिटी, जैविक विविधता सूचकाङ्क, ग्लोबल बायोडाइभर्सिटी आउटलुक 2024। अब यसमा देशको नामहरू चाहिँ दिएको छैन हैन। यो चाहिँ जुन हाम्रो युएन बायोडाइभर्सिटी इन्डेक्सले जारी गरेको चाहिँ सूची हो यो हैन। कतिवटा सर्वाधिकार लिए, ग्रान्ट्स कतिवटा लिए, म्यान पावर कति छन्, अनि जैविक विविधतालाई चाहिँ प्रमुख देशहरू कुन कुन हुन् ठ्याक्कै छैन। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई सधैँभरि कन्फ्युजन हुने जैविक विविधता सूचकाङ्क नै हो। किन त भन्दाखेरि चाहिँ यसमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसमा खोज गर्ने संस्था एउटा मात्र नभएर सो उपयुक्त स्रोतलाई आधार मानेर परीक्षामा उपयुक्त विकल्प तपाईँहरूले ध्यान दिने। र यो अहिलेसम्म आएको के के हो म यहाँहरूलाई जानकारी गराइ नै हाल्छु। ल, ग्लोबल बायोडाइभर्सिटी आउटलुक भनेको छ, मैले चाहिँ यहाँ जैविक विविधता सूचकाङ्क लेख्छु है। कति नम्बरमा आयो? 14 नम्बरमा। 14 नम्बरमा जैविक विविधता, जैविक विविधता, जैविक विविधता सूचकाङ्क, जैविक विविधता सूचकाङ्क 2024 यहाँ हो। तर अब सबैको 2024 का तथ्याङ्क छैनन्। सबैभन्दा भरपर्दो, विश्वासिलो र जाँचमा धेरै पटक क्वेसन सोधेको पहिलो स्रोत के हो त भन्नुहुन्छ भने UN biodiversity, UN biodiversity, UN biodiversity lab index, lab index यसलाई स्रोत मानेर सुरुमा लेखेँ। नेपालको स्थान, नेपाल कति स्थानमा पर्छ त? 25औं स्थानमा पर्छ। जैविक विविधताको आधारमा नेपाल 25औं स्थानमा पर्छ। प्रथम स्थानमा पर्ने कुन चाहिँ हो त भन्दाखेरि चाहिँ प्रथम स्थानमा पर्ने ब्राजिल हो, प्रथम स्थानमा पर्ने ब्राजिल हो। र सबैभन्दा कम अथवा अन्तिम स्थानमा पर्ने चाहिँ सान मारिनो, सान मारिनो हो। कुन देश हो त? सान मारिनो। र एसियाको हकमा सबैभन्दा बढी जैविक विविधता भएको, बढी जैविक विविधता भएको, बढी जैविक विविधता भएको कुन हो त भन्दाखेरि चाहिँ इन्डोनेसिया, इन्डोनेसिया हो। र हाम्रो छिमेकी मुलुक सार्कमा चाहिँ सबभन्दा बढी जैविक विविधता भएको देश कुन हो भन्दा चाहिँ भारत एसियामा। अर्को चाहिँ र एसियामा हाम्रो नेपाल चाहिँ कति स्थानमा आउँछ भन्यो भने चाहिँ हाम्रो नेपाल चाहिँ कति स्थानमा आउँछ त साथीहरू? 11औं स्थानमा आउँछ, 11औं स्थानमा आउँछ यो स्रोत अनुसार। र सार्कमा चाहिँ सबैभन्दा बढी जैव विविधता भएको देश कुन हो त भन्दाखेरि चाहिँ सार्कमा चाहिँ भारत हो। भारत कति स्थानमा आउँछ त? 8औं स्थानमा यो आउँदछ। ल, युएन बायोडाइभर्सिटी ल्याब इन्डेक्सको स्रोत अनुसार यो तथ्याङ्क यहाँहरूले जान्ने, ठिक छ। अब यसमा धेरै संस्थाहरू छन् अर्का जसले चाहिँ ग्लोबल बायोडाइभर्सिटी इन्डेक्सहरू जारी गर्छन्। जस्तै एउटा अर्को सूची छ ग्लोबल बायोडाइभर्सिटी ल्याब इन्डेक्स, यो भयो। अर्को global biodiversity index, global biodiversity index यो सूची छ। त्यसको स्रोत चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसको स्रोत भनेको SWIFTEST swiftest.com com। यो स्रोत अनुसार swiftest.com अनुसार हामी विश्वमा जैविक विविधताको स्थानमा कति स्थानमा आउँछौँ त भन्दाखेरि चाहिँ हामी जैविक विविधताको दृष्टिकोणले, जैविक विविधताको दृष्टिकोणले हामी कतिौँ स्थानमा आउँछौँ त भन्दाखेरि चाहिँ 52औँ स्थानमा आउँछौँ। हामी कतिौँ स्थानमा आउँछौँ त? 52औँ स्थानमा आउँछौँ जैविक विविधताको दृष्टिकोणले हामी त्यो स्रोत अनुसार, स्रोत फरक छ, ठिक छ। अर्को एउटा छ हाम्रो मङ्ग्याबे भन्ने छ, मङ्ग्याबे, मङ्ग्याबे, मङ्ग्याबे। यो अनुसार नेपाल विश्वमा 2024मा 49औँ स्थानमा उल्लेख गरेको छ, 49औँ। र एसियामा हामीलाई कति स्थानमा उल्लेख गरेको छ त? 12औँ स्थानमा उल्लेख गरेको छ, 12औँ स्थानमा उल्लेख गरेको छ, यो छ। त्यसै गरी नेपालको के छ? नेपाल बायोडाइभर्सिटी रिसर्च अनुसन्धान, रिसर्च एन्ड कन्जर्भेसन सेन्टर, जैविक विविधताको अनुसन्धान तथा संरक्षण केन्द्र, यो अनुसार हाम्रो नेपाल चाहिँ जैविक विविधताको दृष्टिकोणले नेपाल, जैविक विविधताको दृष्टिकोणले नेपाल, जैविक विविधताको दृष्टिकोणले, जैविक विविधताको दृष्टिकोणले हामी कतिमा पर्छौँ त? 49औँ स्थानमा पर्छौँ, 49औँ स्थानमा पर्छौँ। र यही स्रोत अनुसार हामी फ्लावरिङ प्लान्ट्स, फुल फुल्ने बिरुवामा चाहिँ हामी कति स्थानमा त? ए 27औँ स्थानमा। तल त यहाँ छेकिन्छ पो होला, यसलाई म अर्को स्लाइडमा लेख्छु, यसलाई टिपोट गर्नुहोस्। So UN biodiversity lab index यही हो। यो गण्डकीमा अन्तिम पटक सोधेको नेपाल कतिमा छ भन्दाखेरि चाहिँ हामीले यता पढेर बस्यौँ, अप्सनमा के मात्रै छ? 25 मात्रै छ। सो यसमा चाहिँ एउटा मात्रै निकाय नभएको कारणले गर्दाखेरि चाहिँ अब कुनलाई स्रोत मानेर सोधिन्छ त्यही अनुसार यसको एन्सर हुनुहुन्छ। तर सबभन्दा रिलायबल के हो त? यही नै हो, ठिक छ। यो कोशी चौथोमा पनि सोधिसकेको क्वेसन हो यो। त्यहाँ 11 भन्ने अप्सन छ त? छैन नि, 12 मात्रै छ नि त। त्यस कारणले अब 11 छैन भने त हामी केमा जानु पऱ्यो? 12मा जानु पऱ्यो। उपयुक्त विकल्पको छनौट नै हाम्रो चाहिँ सबभन्दा सहज विकल्प त्यही होला है। ल त्यही अब सो हामी अब यसैमा छौँ, यसैको कुरा गरिरहेको छौँ हामी। यसैको आधारमा नेपाल बायोडाइभर्सिटी, नेपाल जैविक विविधता अनुसन्धान, रिसर्च भनेको अनुसन्धान र संरक्षण केन्द्र अनुसार चाहिँ हामी नेपाल विश्वमा जैविक विविधतामा 49औँ स्थानमा छौँ। र फुल फुल्ने बिरुवामा चाहिँ कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ in terms of flowering plants, फुल फुल्ने बिरुवाको आधारमा चाहिँ, फ्लावरिङ प्लान्ट्सको आधारमा चाहिँ हामी विश्वमा कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 27औँ स्थानमा छौँ, 27औँ स्थानमा छौँ। अर्को एउटा छ world rain forest, worldrainforest.com, यो अनुसार हाम्रो नेपाल जैविक विविधतामा कति स्थानमा पर्छ भन्दाखेरि चाहिँ हाम्रो नेपाल कति स्थानमा पर्छ? 49औँ स्थानमा चाहिँ यो पर्दछ। ल हेर्नुहोस्, फरक फरक छ यसका है। ल सो जैविक विविधताबाट क्वेसन आउँदाखेरि त्यही हो प्रायः जसो क्वेसनहरू। जैविक विविधताभित्र के पर्छ के पर्दैन, जैविक विविधता भन्नाले के के बुझ्नुहुन्छ, यसको सूचक, सूचकाङ्क, इन्डेक्स, सूची, स्रोत केलाई आधारमा मानेर सोध्छ, त्यसमा भर पर्छ। worldrainforest.com अनुसार हामी अहिले 24मा 49औँ स्थानमा हामीलाई सूचीकृत गरिएको छ है। र अब त्यसपछि दिवस, जैविक विविधता दिवस कहिले मनाइन्छ त भन्दाखेरि चाहिँ मे 22मा मनाइन्छ। कहिलेबाट? सन् 2000बाट, सन् 2000बाट होइन। योभन्दा अगाडि हामीले कहिले मनाउँथ्यौँ त भन्दाखेरि चाहिँ 1993 डिसेम्बर 29मा, 1993 डिसेम्बर 29मा एउटा सन्धि पारित भएको छ। 1992को पृथ्वी शिखर सम्मेलनले पारित गरेका चारवटा एजेन्डा मध्ये एउटा एजेन्डा के हो त? जैविक विविधता महासन्धि होइन, the convention on biodiversity 1992। त्यो कहिलेबाट कार्यान्वयनमा आएको थियो त? 1993 डिसेम्बर 29बाट। यही दिनको सम्झनामा हामीले डिसेम्बर 29लाई जैविक विविधता दिवसको रूपमा मनाउँथ्यौँ। तर 2000बाट चाहिँ हामीले कहिले मनाउँदै आएको छौँ त? मे 22बाट। र 2024को नारा के छ? 2024को नारा के छ त? Be part of the plan, be part of the plan यो छ। त्यो भनेको योजनाको हिस्सा बन्नुहोस् भन्ने यसको के हो त? अनुवाद हुन्छ। र नेपालले पनि 2024मा नारा तय गरेको छ, सबैको सहभागिता दिगो जैविक विविधता छ। सबैको सहभागिता, सबैको सहभागिता दिगो जैविक विविधता, दिगो जैविक विविधता। ल, दिगो जैविक विविधता यो चाहिँ नेपालले तय गरेको नारा हो, ठिक छ। ल, यी भयो। अब the global gender gap index 2024, global gender gap index कति नम्बरमा भयो? 15 नम्बरमा। त ग्लोबल 15 नम्बरमा ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2024। ल, यहीँ छ। अब यसलाई मैले केही भनिराख्नु नै परेन। मुख्य कुरा के त? नेपाल कति स्थानमा पर्छ भन्ने कुरा मात्रै हो। So global gender gap index 2024 यसको प्रतिवेदक संस्था, यसको प्रतिवेदक संस्था कुन हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था वर्ल्ड वर्ल्ड इकोनोमिक फोरम जसमा सहभागी देशहरू कतिवटा हुन् त? सहभागी देशहरू चाहिँ 146वटा, जसमध्ये हाम्रो देश नेपाल चाहिँ यो सूचीमा कति स्थानमा पर्छ त भने चाहिँ नेपाल 117औं स्थानमा पर्छ। र यो इन्डेक्स स्कोर नेपालको कति छ त भन्दा चाहिँ 0.66। नेपालले हासिल गरेको इन्डेक्स स्कोर भनेको कति त? 0.66। र यो सार्कमा चाहिँ हामी नेपाल दोस्रोमा पर्छ। ग्लोबल जेन्डर ग्याप इन्डेक्समा नेपाल दोस्रोमा पर्छ। एक नम्बरमा चाहिँ सार्कमा चाहिँ बङ्गलादेश पर्छ। सार्कमा चाहिँ बङ्गलादेश नेपालभन्दा अगाडि छ यो ग्यापमा चाहिँ। त्यो भनेको कति स्थानमा छ त भन्दाखेरि चाहिँ 90औं स्थानमा छ। फेरि पनि लास्टमा त हामीले हेर्नै परेन, तर यहाँ अफगानिस्तान होइन, 90सम्म मात्रै भन्नु ल, पछि 90 स्थानमा छ। र त्यसपछि पाकिस्तान, र त्यसपछि पाकिस्तान कतिमा छ त भन्दाखेरि चाहिँ 145औं स्थानमा छ। टोटल देश कतिवटा हुन्छ? 146, त्यसमध्ये 145 यो भइहाल्यो। सो 146मा कुन देश छ त भन्दाखेरि चाहिँ 146औं स्थानमा अथवा अन्तिममा सुडान यो छ भने अब यहाँ प्रथम स्थानमा त आइसल्यान्ड तपाईँले यहाँ देखिरहनु भएको छ। प्रथम स्थानमा कुन छ त भन्दाखेरि चाहिँ आइसल्यान्ड छ है त। प्रथम स्थानमा के छ त? आइसल्यान्ड छ। ल, यो चाहिँ ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2024 र नेपालको इन्डेक्स स्कोर कति हो त? 0.66, 15 नम्बरमा। अब त्यसपछि सिद्धिएछन्। अब त्यसपछि अरू केही छन्, केही मैले त्यहाँ तस्बिरहरू नल्याए पनि एक दुईवटा यहाँ महत्त्वपूर्ण छन्। कति नम्बर भयो? 15। अब जाउँ 16मा। 16 नम्बरमा आर्थिक समृद्धि सूचकाङ्क 2024, यो भनेको चाहिँ economic prosperity index 2024। ल, अब समृद्धिको अघि हामीले आर्थिक स्वतन्त्रता त हेऱ्यौँ, समृद्धि हेरेको थिएनौँ। अब समृद्धि सूचकाङ्कमा चाहिँ हामी कति स्थानमा पर्छौँ? नेपालको स्थान याद गर्नुहोस्, अरू चाहिएन। 24मा नेपालको स्थान चाहिँ कति हो त भन्दाखेरि चाहिँ नेपालको चाहिँ 110औं। अब समृद्धिको लागि के चाहिन्छ त? अर्थतन्त्र त समृद्धि भने चाहिँ समृद्धि हासिल गर्नलाई चाहिँ अर्थतन्त्र एकदमै चलायमान हुनुपर्छ, मजबुत चाहिन्छ। सो समृद्धिका लागि के हो त भन्दा चाहिँ हाम्रो अर्थतन्त्रका एक एक पक्षहरूलाई अथवा एक एक कमजोरीहरूलाई के हो त पत्ता लगाएर चाहिँ शून्यमा झार्नुपर्छ। अर्थतन्त्रका एक एक कमजोरीहरूलाई पत्ता लगाएर त्यसलाई शून्यमा झारेर आर्थिक समृद्धि हासिल गर्नुपर्छ, यति जान्नुहोस् है। र यसको प्रतिवेदक संस्था, यसको प्रतिवेदक के हो त भन्दाखेरि चाहिँ यसको प्रतिवेदक संस्था भनेको लिगेटम इन्स्टिच्युट, यो भइहाल्यो हैन। त्यसपछि शान्ति सेनामा योगदान, शान्ति सेनामा पिस किपिङ फोर्समा शान्ति सेनामा योगदान, शान्ति सेनामा योगदान, शान्ति सेनामा योगदानको कुरा गर्दाखेरि चाहिँ हामी 2024 जुनसम्मको तथ्याङ्क हेर्ने भने हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ प्रथम स्थानमा छौँ है। पिस किपिङ फोर्सको रूपमा चाहिँ सङ्ख्यात्मक आधारमा हेर्ने भने हामी 24 जुनसम्म, त्यहाँसम्म मात्रै यसको अपडेटेड छ, त्यसपछि आएको छैन, ठिक छ, यहाँ छ। त्यसपछि अब 18मा अब जब शान्ति सेनाको कुरा आउँछ के आउँछ? आतङ्कवादको कुरा पनि त आउँछ नि। विश्वव्यापी आतङ्कवाद सूचकाङ्क, विश्वव्यापी आतङ्कवाद, विश्वव्यापी आतङ्कवाद सूचकाङ्क 2024, यसमा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 45औं स्थानमा छौँ, 45औं स्थानमा छौँ, 45मा छौँ। अब आतङ्कवाद अथवा आतङ्कवादीलाई पक्रिने, उनीहरूलाई के गर्ने त? पक्राउ गरेपछि के गर्छ? प्रहरीले लगेर अथवा सेनाले समातेर उनीहरूले त्यो डोरीमा लड्काएर पुरै पैतालामा चाहिँ ड्याङ्की ड्याङ थर्ड डिग्री ट्रिटमेन्ट, 45 भनेको पैताला, पैतालामा चाहिँ पुरै मारी धुलो पिठो पारेर चाहिँ गरिसकेपछि आतङ्कवाद अन्त्य हुन्छ भनेर सम्झिने है। यसको प्रतिवेदक कुन हो त भन्दाखेरि चाहिँ the Institute of Economics and Peace, the Institute of Economics and Peace, Economics and Peace, यो भयो। 18 नम्बरमा यही हो। अब जाउँ 19 नम्बरमा है। आतङ्कवाद कसरी निर्माण हुन्छ त साथीहरू? आतङ्कवादीलाई समात्ने, समातेर के हो त उल्टो पारेर झुन्ड्याएर पैतालामा चाहिँ थर्ड डिग्री हान्ने भन्छ नि प्रहरीको भाषामा, थर्ड डिग्री ट्रिटमेन्ट। अनि अब भो भो बाबा म आतङ्कवादी गतिविधिमा संलग्न हुन्न भनेर अब आतङ्कवाद निर्मूल हुन्छ। 45लाई पैताला भनेर सम्झिने, ठिक छ। ल त्यसपछि national cyber security index, security इन्डेक्समा हामी कति नम्बरमा छौँ त भन्दाखेरि चाहिँ 109औँ नम्बर, 9औँ नम्बर भनेको स्थानमा छौँ, 109मा। नेसनल साइबर सेक्युरिटी इन्डेक्समा 109मा छौँ। त्यसपछि 20मा global cyber security index, global cyber security इन्डेक्समा हामी कति स्थानमा पर्छौँ त भन्दाखेरि चाहिँ 94औँ स्थानमा पर्छौँ। कति स्थानमा पर्छौँ त? 94औँ स्थानमा चाहिँ हामी पर्दछौँ। ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स 94 स्थानमा पर्छौँ हामी। यसलाई टिप्नुहोस्, यो भयो। अब एउटा छ ICT development index 2024, information communication technology index. यसलाई अलिकति अब कसरी छिटो सारेर हुन्छ कि फास्ट गरेर हुन्छ कि ब्याकवर्ड फरवर्ड जसरी गर्दा पनि हेरे भइहाल्यो है, ठिक छ। त्यसपछि 20 21 नम्बरमा ICT development index 2024, यसमा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ यसमा हामी 140औँ स्थानमा छौँ। आइसिटी डेभलपमेन्ट इन्डेक्स 2024मा 140औँ स्थानमा छौँ। त्यसपछि 22 नम्बरमा नेटवर्क रेडिनेस इन्डेक्स 2024मा हामी कति स्थानमा छौँ त? 115औँ स्थानमा छौँ। त्यसपछि अर्को टाइम म्यागजिनले, टाइम पत्रिकाले, टाइम म्यागजिनले संसारमा घुम्नै पर्ने 100वटा गन्तव्यमा चाहिँ हाम्रो नेपालको बर्दिया राष्ट्रिय निकुञ्जभित्रको, बर्दिया राष्ट्रिय निकुञ्जभित्रको निकुञ्ज क्षेत्रमा रहेको Burhan BURHN Burhan wilderness क्याम्पलाई घुम्नै पर्ने सूचीको कति नम्बरमा राखेको छ भन्दाखेरि चाहिँ 16औँ स्थानमा चाहिँ यसलाई हाम्रो राखिएको छ। 2024को 16औँ घुम्नै पर्ने 100वटा जुन मूल गन्तव्यहरू छन्, the list of amazing 100 destination chosen by the Time magazine for visiting in 2024, यो भयो 16औँ स्थानमा राखिएको छ होइन। त्यसपछि अर्को भनेको 24मा अब हाम्रो अर्को जलवायु जोखिम सुचकाङ्क, जलवायु जोखिम सुचकाङ्क, जलवायु जोखिम सुचकाङ्क 2025 आएको छैन यो पनि। यसमा हामी कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 69औँ स्थानमा छ। यो प्रतिवेदक संस्था कुन हो त? क्लाइमेट वाच, क्लाइमेट वाच हो होइन। र योभन्दा अगाडि हामीले कति स्थानमा भनेर पढेका थियौँ त? यो भन्दाखेरि चाहिँ 10औँ भनेर पढेका थियौँ नि, 10औँ स्थान भनेर पढिरहेको थियौँ होइन यो। त्यसपछि भूकम्पीय जोखिम, त्यसपछि अर्को भनेको भूकम्पीय जोखिम, भूकम्पीय जोखिममा हामी कति स्थानमा त भन्दाखेरि चाहिँ 11औँ स्थानमा, भूकम्पीय जोखिममा हामी 11औँ स्थानमा चाहिँ रहेका छौँ। ल यो त अब सदाबार भइ नै हाल्यो हैन। र अहिले अब last but not the least भन्छ नि, नेपाल अब सूचीकै कुरा हो यो पनि। नेपाल दोस्रो पटक अहिले के हो त फाइनेन्सियल एक्सन टास्क फोर्सले जारी गरेको ग्रे लिस्टमा नेपाल के हो त 24वटा देशमध्ये एक देशको रूपमा सूचीकृत भएको छ। यो पनि महत्त्वपूर्ण हुनसक्छ है। सो भन्न खोजेको चाहिँ नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्सको त्यसलाई हामीले FATF को सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ, ग्रे लिस्टमा परेको, यो पनि त सूची नै हो नि हैन, परेको छ। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्सको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल दोस्रो पटक परेको छ है, यो परेको छ। र यही 2025 यसको बैठक कहिले भएको थियो त? 2025 फेब्रुअरी 17देखि 21सम्म, फेब्रुअरी 17देखि 21सम्म कहाँ त भन्दाखेरि चाहिँ फ्रान्सको क्यापिटल सिटी पेरिसमा भएको बैठकले नेपाल लगायत अन्य 24 देशलाई, नेपाल लगायत अन्य 24 देशलाई चाहिँ ग्रे लिस्टमा चाहिँ राखेको छ, ग्रे लिस्टमा राखेको छ। कति वर्षको लागि राखेको त भन्दाखेरि चाहिँ यो 2 वर्षको लागि राखेको, 2 वर्षको लागि राखेको हो। यो चाहिँ तपाईँहरूले यति कुराहरूलाई पनि ठ्याक्कै यसो जानिराख्ने। र तिनवटा मुलुकलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको छ। तिनवटा मुलुक चाहिँ त्यो के के हुन् त भन्दाखेरि चाहिँ एउटा उत्तर कोरिया, अर्को इरान र अर्को के त म्यानमार। यो तिनवटा मुलुकलाई चाहिँ ग्रे लिस्टमा के गरेको छ त भन्दाखेरि चाहिँ के अरे ग्रे अरे ब्ल्याक लिस्टमा चाहिँ यसलाई समावेश गरेको छ। र नेपाल दोस्रो पटक पर्यो। नेपाल सन् 2008मा चाहिँ यस्तै यो चाहिँ के अरे यो जोखिमपूर्ण सूची ग्रे लिस्टमा चाहिँ परेको थियो। यसका विविध कारणहरू हैन, सम्पत्ति शुद्धिकरण मुख्य गरी यसमा के हो त सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ नेपाल। र यसमा आधारहरूको कुरा गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालमा सम्पत्ति शुद्धिकरण विभागहरू चाहिँ प्रभावहीन भएका, हाम्रा उच्च पदस्थ र राजनीतिक नेतृत्वका सम्पत्तिहरूमाथि चाहिँ छानबिन नभएको, त्यसमा निगरानी नरहेको र निगरानी भए तापनि के हो त त्यसमा कानुनी बाधा अडचनहरू धेरै रहेका, कानुनी रूपमा फितलो रहेको, मुद्दाहरू फितलो पारिएको र दोषी करार भइसकेपछि पनि त्यस्ता सम्पत्तिहरूलाई चाहिँ प्रयोगमा ल्याइएको र ती सम्पत्तिहरू चाहिँ भोलिको दिनमा गएर के हो त आतङ्कवादलाई पनि प्रश्रय दिने खालका गतिविधिमा पनि प्रयोग हुन सक्ने। त्यस कारणले यी सबै कुराहरूलाई चाहिँ समेटेर एफएटिएफले नेपाललाई दोस्रो पटक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा राखेको छ। यो पनि एउटा सूची नै हो। हस् त, आजलाई यो महत्त्वपूर्ण समसामयिक गतिविधि यति नै। यदि यहाँहरूलाई यो भिडियो मन परेमा कृपया म फेरि पनि भन्छु यसलाई लाइक गरिदिनुहोस् र मेरो अफिसियल च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। फेरि अर्को भिडियो लिएर यहाँहरूमाझ पुनः आउने बाचा गर्दै आजको लागि यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। नमस्कार।